ल सुरु गरौँ है, म तपाईहरुलाई रिक्याप गराइदिन्छु। ल हेर्नुस् है, सबैजनाले अटोक्याड खोल्दै गर्नुहोला, म तपाईहरुलाई एकछिन रिक्याप गराइदिन्छु। सुरुमा युनिट सेटअप गरेको हामीले, तपाईहरुले पनि युनिट चाहिँ सेटअप गर्न सक्नुहुन्छ। UN for unit, MM millimeter, precision 0, type decimal, okay. त्यो पछि लिमिट सेट गरौँ, LIM enter, lower, हजुर
sir एकचोटि त्यो युनिट फेरि गरिदिनु न।
ओके। ल यहाँ ध्यान दिएर हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्, युएन इन्टर केही गर्नै पर्दैन, लेन्थ टाइपमा डेसिमल, त्यो पछि प्रिसिजन 0 र यहाँनिर एमएम मिलिमिटर लिनुहोस्। यति लिँदा पुग्यो कि हजुरहरूलाई है, यति लिने, त्यो पछि ओके गर्ने। ल हेर्नुहोस् है, एकचोटि रिक्याप पनि तपाईँहरूले गर्नुहोस् कि घर गएर भिडियो पनि हेर्नुहोस्। हामीले यो सहित लगभग 4 चोटि हामीले गरिसकेका छौँ युनिटको सेटअप। अब त्यो पछि LIM for limit, LIM enter, त्यो पछि लोवर लेफ्ट कर्नर सधैँ 0, बक्स चेन्ज गर्नलाई ट्याब 0 इन्टर, त्यो पछि अप्पर राइट कर्नरको भ्यालु अहिले म दिन्छु 10,000, ट्याब 10,000 इन्टर। त्यो पछि के गर्छौँ हामी, Z for zoom, A for all, हेर्नुहोस् जेड इन्टर, ए इन्टर। अब यति गरिसकेपछि हिजो हामीले के गरेका थियौँ भन्दा यसरी लाइन युज गरेर ड्र गरेको थियौँ। हेर्नुहोस् है, यहाँनिर मैले लिमिट सेट गरेर यसरी लाइन ड्र गरेको हुनाले 10,000 भन्दा सानो डाइमेन्सन आइरहेछ। If limit set नगरेको भए यो लाखौँमा आउन सक्थ्यो यो डाइमेन्सन। भनेपछि हामीले लिमिट सेट गऱ्यौँ भने हामीले एउटा वर्किङ एरिया तयार गर्छौँ अनि त्यो भित्र सजिलैसँग ड्र गर्न सक्छौँ। अब यल इन्टर हानौँ, यल फर लेन्थ, यतातिर सायद 3500 थियो, यता पनि 3500, माथि पनि 3500, अनि यहाँ ल्याएर क्लिक गर्ने, स्केप गर्ने, प्यान गरेर यसरी ल्याउँछु। त्यो पछि हामीले गरेको थियौँ अफसेट कतिको भन्दा 230 को। हेर्नुहोस् है, यसरी यतातिर यो साइडमा पनि, माथि पनि र तल पनि अफसेट गरेको थियौँ। त्यो पछि अर्को यतातिर एउटा रुम बनाउनलाई यो लाइनलाई मैले 4000ले अफसेट गरेको थिएँ र फेरि यता 230ले अफसेट गरेको थिएँ र स्केप गरेको थिएँ। र यो लाइन र यो लाइनलाई जोड्न कुन कमान्ड युज गरेका थिएँ मलाई कसैले भनिदिनुहोस् त, कुन Command use गरेका थिएँ?
Fillet. F F.
F, F enter, F for fill, यसलाई क्लिक गर्ने, यसलाई क्लिक गर्ने। अब फेरि फिलेट एक्टिभेट गर्नु पर्यो भने के गर्छु म, स्पेस दाबिदिन्छु है, त्यो कमान्ड रिपिट हुन्छ। फेरि क्लिक, यता क्लिक, फेरि एफ दाबिराख्न पर्दैन, फेरि स्पेस हान्छु, यसलाई क्लिक, यसलाई क्लिक, फेरि स्पेस, बाहिरको क्लिक, बाहिरको क्लिक, र यो ठाउँमा पनि यसै गरी स्पेस दाबेर यसरी फिल गर्न सकिन्छ यसरी है। ल हेर्नुहोस् है, यति गरेको थियौँ। त्यो पछि यो दुईटा लाइनलाई हामीले तन्काएको थियौँ। तन्काउन कुन कमान्ड युज गरेको थियौँ भन्नुहोस्, रिकल गर्नुहोस्।
EX.
EX, EX for extend, enter. त्यो पछि यसरी क्लिक गरेर यतातिर ल्याउने, हेर्नुहोस् त एक्सटेन्ड भयो, अनि स्केप गरौँ। त्यो पछि यहाँनिर हामीले डोरको लागि स्पेस रेडी गरेको थियौँ, त्यसको लागि O enter, O for offset, 900 enter, यसलाई यतातिर, यसलाई यतातिर स्केप गरेर टिआर फर ट्रिम, अनि यसरी सजिलैसँग ट्रिम गरेको थियौँ हामीले। अब त्यो पछि अब यहाँ हेर्नुहोस्, यहाँनिर डोर ल्याउनलाई हामीले के कमान्ड युज गरेको थियौँ भन्नुहोस् त, अटोक्याडमा डोर ल्याउनको लागि भन्नुहोस् त कुन कमान्ड युज गरेको थियौँ डोर ल्याउनलाई?
Control 3.
Control 3, nice. अब यो पछि डोर मेट्रिक युज गरेर यहाँ ल्याएको थियौँ हामीले। ल हेर्नुहोस् है, ओके। ल अब यसलाई तपाईँहरूले यसरी यहाँ क्लिक गरेर ओपन गर्न सक्नुहुन्छ यसरी। अनि हामीले यसको डाइमेन्सनलाई 900 बनाएको थियौँ र यसैलाई हामीले मुभ पनि गरेका थियौँ, एम फर मुभ, क्लिक गरौँ, यतातिर ल्याएर राखौँ। अब त्यो पछि यसलाई मैले यतातिर बनाउन कुन कमान्ड युज गरेको थिएँ भन्नुहोस् त?
मिरर.
मिरर है। यसरी सेलेक्ट गर्ने, त्यो पछि एमआई फर मिरर। अब यो पोइन्टमा क्लिक गरेर एउटा भर्टिकल मिरर बनाइदिनु भयो भने यसरी हामीले अर्को डोर पनि राख्न सक्छौँ है।
ल हेर्नुहोस् है, अब त्यसै गरी हामीले यहाँनिर यसरी विन्डोको लागि यसरी हामीले रिफरेन्स लाइनहरू बनाएको थियौँ। हेर्नुहोस्, यसरी सेन्टर लाइनमा बनाएको थियौँ है। यहाँनिर बनेन किन होला? यहाँनिर मिड पोइन्ट बनेन किन होला? किनकि ओभरअल लाइनको मिड पोइन्ट यहाँ छ नि त, त्यस कारणले यहाँ बनेन। भनेपछि हामीले ट्रिम पनि गरेको थियौँ हिजो। अब ट्रिम गरिसकेपछि चाहिँ यसरी हामी यहाँ मिड पोइन्ट बनाउन सक्छौँ। हेर्न सक्नुहुन्छ, स्पेस दाबेर त्यही कमान्डलाई हामीले सजिलैसँग दोहोऱ्याउन सक्छौँ, रिपिट गर्न सक्छौँ। ल हेर्नुहोस् है, अब यति गरिसकेपछि अफसेट गरेको थियौँ 750 को हामीले माथि र तल स्केप गरिदिन्छु म। त्यो पछि एउटा यल इन्टर गरेर लाइन तान्छु यहाँ बिचदेखि तलसम्म, स्केप गर्छु र अफसेट हामीले 35 को तानेको थियौँ, सरी 350 को offset 35 enter, left and right दुईतिरै offset बनाएको थियौँ। यति गरिसकेपछि यही विन्डोलाई कपी गरेर यो साइडमा ल्याएको थियौँ, यतातिर ल्याएको थियौँ। सेम प्रकारले यही विन्डोलाई हामीले यतातिर बाहिर कपी गरेको थियौँ र यसलाई घुमाउन कुन कमान्ड युज गरेका थियौँ?
आरओ।
आरओ सेलेक्ट गर्ने, आरओ इन्टर गर्ने, कुनै एउटा ठाउँमा क्लिक गर्ने अनि यसरी माउसलाई तल ल्याएर क्लिक गर्ने। हेर्नुहोस्, अब यति गरिसकेपछि यसलाई म फेरि कपी गर्न सक्छु। यसको यहाँ रिफरेन्स लाइनमा पकडेर यतातिर लगेर राख्न सक्छु। हेर्नुहोस् है, यसरी राख्थेँ अनि त्यो पछि यो बिचको लाइनहरूलाई मैले यसरी सेलेक्ट गरेर सजिलैसँग डिलिट गर्न सक्छु। हामीले हिजो यति काम गरेको थियौँ है, हामीले हिजो यति काम गरेको थियौँ। अब यो फाइललाई म सेभ गर्न जाँदैछु। यहाँनिर हेर्नुहोस् है, यो फाइललाई म सेभ गर्छु। ल मैले अगाडि यसलाई सेभ गरिसकेको रहेछु, नो प्रब्लम। फेरि सेभ गर्छु म, क्लिक गरौँ यहाँ, सेभ एज गरौँ, सेभ एज। अब त्यो पछि म अहिले डेस्कटपमा सेभ गर्न खोज्छु। ल हेरौँ है, डेस्कटपमा कुनै एउटा म नाम दिन्छु। ल डे 4, ल यसरी डे 4 भनेर मैले नाम दिएँ। यहाँनिर हेर्न सक्नुहुन्छ AutoCAD 2018 drawing .dwg है, .dwg भनेको अटोक्याडको फाइलको फर्मेट हो। यसरी यसलाई सेभ गरेँ। अब म सबैजनालाई यो फाइल पठाउँछु। हेर्नुहोस् है, अब फाइल कसरी पठाउने, आफूले काम गरिसकेपछि फाइल अरूलाई कसरी पठाउने भन्दा हेर्नुहोस्, जुन ठाउँमा सेभ भएको छ यसलाई सेलेक्ट गरेर कन्ट्रोल सी गर्ने, कन्ट्रोल सी फर कपी अथवा राइट क्लिक गरेर पनि कपी गर्न सकिन्छ। अनि अब कसलाई पठाउने हो, यसरी यहाँ वाट्सएपमा आएर कन्ट्रोल भी गर्न सक्छु सजिलैसँग। हेर्नुहोस् है, यहाँनिर यो पेस्ट भयो। अब सबैजनाले यसलाई सेभ एज गरेर डाउनलोड गर्नुहोस् अनि ओपन गर्नुहोस्। अनि आज हामी एनोटेसन सिक्छौँ है। यो भयो आजको रिक्याप। ल सबैजनाले फाइल डाउनलोड गर्नुहोला है त, सरी, सबैजनाले फाइल डाउनलोड गर्नुहोला है त। ल यो धेरै काम लाग्छ
हामीले पहिल्यै सेभ गरेको त्यसमै गरेर हुँदैन सर?
हजुर,
अनि पहिला तपाईँले सिकाएको त्यो सेभ गरेको छ त्यसमै गरेर हुँदैन?
त्यसमै गर्दा हुन्छ, तर यो मैले फाइल सार्नको लागि सिकाएको हो जस्ट। अब तपाईँले पछि एक्लै काम गर्नुहुन्न नि त, साथीहरूसँग काम गर्नुहुन्छ अनि यसै गरी उहाँहरूले तपाईँहरूलाई पठाउनुहुन्छ अथवा तपाईँहरूले पठाउनु पर्ने हुन्छ। तपाईँले त्यहीमा काम गर्दा नि हुन्छ छ भने नो प्रब्लम है।
सर, वाट्सएपमा ल्यापटपमा छैन, ल्यापटपमा गरिरहेको छु कि लफडा पऱ्यो यहाँ त।
ड्राइभ छ तपाईँको
ड्राइभ छ सर।
अथवा हिजोको फाइल छ, बनाउनु भएको फाइल छ?
त्यो मैले इरेज गरेको छु सर, कुनै पनि सेभ गरेकै छैन।
ए ल नो प्रब्लम त्यसो भए। अबदेखि सेभ गर्ने है त, मैले तपाईँहरूलाई सेभ गर्न पनि सिकाएँ। ल म कुनमा हालिदिनु भन्दा ड्रोइङ DWG भन्ने छ, यसमा हालिदिन्छु नि त है। ड्राइभ खोल्नुहोस् त, ड्राइभमा हालिदिन्छु ल। डेस्कटप डेफो भन्ने छ, ओपन गरिदिउँ। ल अब योबाट डाउनलोड गर्नुहोस् है त, यो त छ नि हजुरसँग। ल यहाँ हेर्नुहोस् है, डेफो भन्ने अपडेट भयो।
हो सर।
अब तपाईँहरूले डाउनलोड गरेर खोल्नु, सबैजनाले खोल्नुहोस् ल। आज हामी एनोटेसन भन्ने हेर्छौँ, एडिङ टेक्स्ट, टेक्स्ट कसरी हाल्छौँ हेर्छौँ, त्यसै गरी मल्टिलाइन टेक्स्ट हेर्छौँ र डाइमेन्सनहरू हेर्छौँ है। हेर्न सक्नुहुन्छ।
सेभ एज गरेर डाउनलोड गर्ने अनि खोल्ने है, त्यसरी खोल्नु होला। अब तपाईँहरूले पछि एक्लै काम गर्नुहुन्न, धेरैजनाको ग्रुपमा काम गर्नुहुन्छ अनि फाइल एडिटिङ गरेर पठाउनु पर्ने अथवा आफूले एडिटिङ गरिदिनु पर्ने र दिनु पर्ने हुन्छ। ल हेर्नुहोस् है, सबैजनाले डाउनलोड गर्नु।
भर्खर पठाएको कुन ड्राइभमा भन्नुभएछ तपाईँले? कुन ड्राइभमा,
यहाँ ड्राइभ छ, यो ड्राइभको तपाईँको यो ड्राइभको नाम गरिरहेको छु, यसको drawing.dwg भन्ने छ है, drawing.dwg।
कुन फाइलमा हो?
ल्यापटपमा वाट्सएप चाहिँ हाल्नु है, सजिलो हुन्छ। drawing.dwg भन्ने छ।
सर, मोडिफाईमा स्केलको बारेमा भनिदिनु न अलिकति।
ए मोडिफाई स्केल, ल हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् है, एउटा सर्कल बनाएँ, एउटा यसरी म लाइन बनाउँछु अर्थो मोड अफ गरेर, यसरी हेर्नु है, एउटा सपोज मान्छे जस्तो बनाएँ मैले।
स्केल।
ल हेर्नुहोस् है, यो एउटा मान्छे छ, यसलाई कपी गरेर यतातिर ल्याउँछु, सिओ इन्टर, सेलेक्ट इन्टर अनि सार्ने यसरी। अब स्केल भनेको यसलाई ठुलो सानो पार्ने, सुरुमा सेलेक्ट गर्ने अनि SC for scale enter. अब कुन ठाउँ हामीले बेस पोइन्ट दिने हो, सपोज यो लेगलाई बेस पोइन्ट दिएँ भने यो लेग मुभ हुन्न, हेर्नुहोस् त्यो लेगको अबाउटमा स्केल हुन्छ है। हेर्नुहोस् सेम प्रकारले यसैलाई यतातिर कपी गरेर ल्याउँछु अनि यसलाई पनि म सेलेक्ट गरेँ, यस इन्टर। यतातिर क्लिक गरेर पनि स्केल गर्न सक्छु, यहाँ क्लिक गरेर पनि स्केल गर्न सक्छु। यसरी हेर्नुहोस् त, यसरी स्केल गर्न सकिन्छ है। अनि स्केल फ्याक्टर पनि दिन सकिन्छ, जस्तै हेरौँ 100 बाई 100 इन्टर, यो हाम्रो डाइमेन्सन कतिको भयो भन्दा 100 डाइमेन्सनको यहाँ ड्र गरेँ। तर यसलाई मैले सेलेक्ट गरेर यससी लेखेर इन्टर हाने र यसरी कुनै ठाउँमा क्लिक गरेर यसलाई 0.1 लेखेर इन्टर हाने भने हेर्नुहोस् त 100 इन्टु 0.1 अर्थात् 10 mm डाइमेन्सनको यो बन्यो। यसरी स्केल फ्याक्टर हालेर पनि घटाउन बढाउन सकिन्छ है। यो भनेको स्केलको बारेमा भयो। अनि छुट्टै तपाईहरुलाई डेली छुट्टै भिडियो पनि हालिदिने गरेको छ, एक्स्ट्रा भिडियो भन्ने छ, यो तपाईहरुलाई हेर्नु होला है। युसिएस आइकनको हालिदिएको छ, टेम्प्लेट यो पछि तपाईहरुले बुझ्नुहुन्छ, त्यसको नि हालिदिएको छ। अनि मोडिफाई टुल भनेर यसमा स्केलदेखि लिएर सबै कुराको सिकाएको छ है, यो पनि एकचोटि हेर्नु होला। ल सबैजनाले डाउनलोड गर्नुहोस्, ओपन गर्नुभयो भने मलाई भन्नुहोस् ल। स्केल त बुझ्नुभयो होला। जस्तै यही घरलाई पनि यता कपी गर्छु म, अनि यसैले पनि म सानो पार्न सक्छु, यस इन्टर यसरी क्लिक गर्ने। सपोज आधी डाइमेन्सनको बनाउन छ भने 0.5 लेखेर इन्टर हानिदिन्छु, ठ्याक्कै यो हाउसको आधी डाइमेन्सनको यो बन्यो यो हाउस। यसरी स्केल गर्न सकिन्छ है। ल सबैजनाले यति गर्नुहोस्।
स्केल बारेमा एकचोटि फेरि भन्नु सर, एकचोटि।
स्केलकै बारेमा घटाउने बढाउने हो कि सर?
हजुर,
स्केल भनेको केही पनि होइन। जस्तै यहाँ हेर्नुहोस् है, सबैले ध्यान दिएर हेर्नुहोस् त एकचोटि, यो सानो छ, यो एउटा बच्चा सानो छ। अब यहाँ अर्को ठुलो बनाउन खोजेँ भने मैले यसलाई सेलेक्ट गर्छु, सुरुमा सेलेक्ट गर्ने, अनि स्केलको लागि कमान्ड कन्ठै गर्नुहोस् एससी, एससी फर स्केल। अनि आइकनमा पनि ध्यान दिनुहोस्, स्केलको यहाँनिर आइकन छ हेर्नुहोस् है, यसलाई यता मिनिमाइज गरौँ। स्केलको आइकनमा हेर्नुहोस्, एउटा सानो स्क्वायर छ, अर्को निलो कलरको ठुलो स्क्वायर छ, अर्थात् सानो स्क्वायरलाई ठुलो अथवा सानो पार्न सकिन्छ भनेर यसले देखाउन खोज्या हो। सुरुमा स्केल गर्नुभन्दा अगाडि वेट है, यो रेकर्डिङमा कहिलेकाहीँ प्रब्लम दिन्छ यसले। ल हेर्नुहोस् है, अब जस्तै सुरुमा हामीले के गर्नुपर्छ भन्दा सेलेक्ट गर्नुपर्छ, त्योपछि एससी इन्टर हान्ने, अनि यसरी कुनै ठाउँमा क्लिक गरेर यसरी यसलाई घटी बढी गर्न सकिन्छ, सानो पनि पार्न सकिन्छ, ठुलो पनि पार्न सकिन्छ। सिम्पल माउसलाई ड्र्याग गरेर है, यसरी हेर्नुहोस् त सानो भयो, फेरि ठुलो पार्न मन लाग्यो भने सेलेक्ट गर्छु, एससी इन्टर हान्छु अनि यसरी ठुलो पार्छु यसरी है। यो भनेको स्केल भयो। ल अब हामी अगाडि बढौँ है। यो फाइल ओपन गर्नुभयो होला सायद सबैजनाले।
अनि स्केलको बारेमा अर्को एउटा क्वेसन सोध्छु हजुरलाई। अनि त्यो हाम्रो ड्रोइङमा 1:500, 1:200 त्यसमा मिटर, सेन्टिमिटर, फिट कसरीमा चेन्ज गर्ने सर?
हजुर भन्नुहोस्। त्यो अर्कै हो, त्यो भनेको प्रिन्टिङको स्केल हो के।
हो सर।
त्यो प्रिन्टिङको स्केल हो, यो भनेको चाहिँ सानो ठुलो पार्ने स्केल हो है, बुझ्नुभयो?
त्यो पछि सिक्छौँ कि नै सर?
पछि सिक्छौँ नि, नसिकेको त कहाँ हुन्छ त सर, त्यो त झन् चाहिन्छ नि। ल हामी डेली वाइज सिक्दै जान्छौँ। जस्तै यहाँ तपाईँहरूले सिलेबसै हेर्नुभयो भने पनि छ है, यहाँ हामी सायद डेट 10मा सिक्छौँ।
सर सुन्नु न, मेरोमा चाहिँ क्याड 14 छ सर। यो 7तिर गरिदिएर राखिदिनु भयो भने हुन्थ्यो सर।
हो ल यहाँ हेर्नुहोस् है, सबैजनाले एउटा राम्रो कुरा आयो, तपाईँहरूले एउटा नयाँ कुरा सिक्नुहुन्छ। अब हेर्नुहोस् है, जस्तै मैले अघि सेभ एज गरेको थिएँ, यहाँ हेर्नुहोस् है सबैजनाले सेभ एज गरेको थिएँ, यहाँ अटोक्याड 2018 लेखेको छ। मेरो अटोक्याड हुन चाहिँ भर्जन कति हो यहाँ हेर्नुहोस् त, 2025 भनेर लेखेको छ। अटोक्याड 25 को भर्जन हो, तर सेभ हुँदा 2018 कोमा सेभ भएको छ। भनेपछि 2018 भन्दा कम भर्जनको अटोक्याडमा यो फाइल खुल्दैन भनेपछि त्यसको लागि मैले यसरी अटोक्याड 2007 कोमा लगेर उहाँलाई प्रोभाइड गर्नुपर्ने हुन्छ। अटोक्याड 2007। अब यहाँ म नाम चेन्ज गरिदिन्छु, ड्रइङ फर 2007। ल हेरौँ, यसरी सेभ गरिदिन्छु म, अनि उहाँलाई प्रोभाइड गर्छु है यसरी। अब यो फाइल मैले उहाँलाई प्रोभाइड गर्छु, वाट्सएपबाट यो खोल्नु होला है। ल यो डाउनलोड गर्नुहोस् ल तपाईँले। ल यो कुरा पनि निकै नै इम्पोर्टेन्ट हो। तपाईँहरूले काम गर्दै जाँदा फाइल त प्रोभाइड गर्नुहुन्छ अरूले, तर नखुल्न सक्छ। भनेपछि के गर्नुपर्ने रहेछ भन्दाखेरि तपाईँहरूले सेभ गर्दाखेरि, सेभ एज गर्दाखेरि यसरी कुन भर्जनको अटोक्याड छ उहाँहरूलाई सोधेर यसरी त्योभन्दा सानो भर्जनको फाइल फर्मेटमा सेभ गरेर पठाउनु पर्ने रहेछ है। यति कुरा बुझ्नु होला। ल ठिक छ, अब हामी सुरु गरौँ टेक्स्ट लेख्नबाट है त। टेक्स्ट लेख्नको लागि कमान्ड के हुनसक्छ?
टिएक्स।
टिएक्स हानौँ है त। टिएक्स हान्दा आएन भनेपछि टी मात्र हान्दाखेरि पनि हुने रहेछ, अथवा टिइएक्सटी टेक्स्ट भनेर लेख्नुहोस्, टिइएक्सटी इन्टर। अब हेर्नुहोस् है, अब टिइएक्सटी इन्टर हानेपछि यहाँनिर हेर्नुहोस् है, सुरुमा मेरो स्क्रिनमा ध्यान दिनुहोस्। टिइएक्सटी इन्टर हाने, यसले स्टार्ट पोइन्ट देऊ भनौँ, यहाँ क्लिक गरेँ। त्यो पछि यसले हाइट भनेर माग्यो कि मलाई, स्पेसिफाई हाइट भन्यो। सपोज म 100 लेखेर इन्टर हान्छु। त्यो पछि रोटेसन माग्यो, 0मा इन्टर हान्छु म। अब यहाँनिर हेरौँ है, यहाँ टेक्स्ट यहाँ ब्लिङ्क गरिरहेछ, यहाँ मेरो कर्सर ब्लिङ्क भइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँनिर म यसरी लेख्न सक्छु, टेक्स्ट लेख्न सक्छु है त। बेडरुम भनेर लेखेँ मैले, अनि त्यो पछि यसरी मैले बाहिर क्लिक गरेर स्केप हान्दै हेर्नुहोस् त, यसरी मैले टेक्स्ट लेखेँ। सबैजनाले यहाँ हेर्नुहोस्, म एकचोटि फेरि भन्छु, टिइएक्सटी टेक्स्ट यसरी यहाँ इन्टर हान्नुभयो भने यसले स्टार्ट पोइन्ट माग्छ, कहाँनिर टेक्स्ट लेख्ने, यहाँ लेख्ने हो भने यहाँ क्लिक गरिदिने। अनि स्पेसिफाई हाइट, हाइट भनेको चाहिँ टेक्स्टको हाइट के, सपोज 500 लेखेँ भने अलिकति ठुलो हुन्छ, 500 इन्टर। अनि रोटेसन, रोटेसन भनेको एङ्गल, सपोज 45 लेखेर इन्टर हाने। अब हेरौँ है, 45 लेखेँ, बेडरुम भनेर यसरी बाहिर क्लिक गरेर स्केप हान्ने भने हेर्नुहोस् त 45 डिग्रीमा घुमेको टेक्स्ट आयो। अनि यो पोइन्टमा क्लिक गरेर यसलाई यसरी मुभ पनि गर्न सकिन्छ, हेर्नुहोस् है। र टेक्स्टको आइकन यहाँनिर छ, हेर्न सक्नुहुन्छ। हाम्रो एनोटेसन प्यानलको माथि छ, यहाँ एनोटेसन छ, यहाँ यसकै माथि यहाँनिर टेक्स्ट भनेर छ। त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ मल्टिलाइन टेक्स्ट छ एउटा, अहिले हामीले लेखेको भनेको सिङ्गल लाइन टेक्स्ट। र यहाँ कमान्डमा पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ, टिइएक्सटी टेक्स्ट भनेर लेखेको छ है कमान्डमा। अहिले हामीले लेखेको सिम्पल सामान्य टेक्स्ट भयो। हामी मल्टिलाइन टेक्स्ट हेर्छौँ। म एकचोटि फेरि देखाउँछु तपाईँहरूलाई, अनि हामी मल्टिलाइन टेक्स्टमा जान्छौँ है। टिइएक्सटी इन्टर यसरी क्लिक गर्ने, त्यो पछि हाइट दिने, सपोज 230 वालकै जति हाइट दिएँ भने कति हुन्छ हेरौँ, एङ्गल 0, अनि त्यो पछि this is our practice drawing, हेर्नुहोस् है, यसरी क्लिक गरेँ, स्केप हाने, हेर्नुहोस् है। अब यसको हाइट हेरौँ ल। यसलाई म यसरी टक्कसँग मुभ गरेर यहाँ ल्याउँछु। हेर्नुहोस् त, ठ्याक्कै यो वालकै जतिको हाइटको छ नि टेक्स्ट पनि। हेर्नुहोस् त, यसरी वालकै हाइटको बराबरको हाइट छ यो टेक्स्टको पनि। मैले 230 हालेको थिएँ अघि। यो भनेको सामान्य टेक्स्ट हो। अब सामान्य यो नर्मल टेक्स्ट हामी खासै लेख्दैनौँ, हामी लेख्ने भनेको मल्टिलाइन टेक्स्ट लेख्छौँ है त। मल्टिलाइन टेक्स्ट चाहिँ मोस्टली युज हुन्छ, टेक्स्ट भनेको खासै युज हुन्न है त। अब मल्टिलाइन टेक्स्टको लागि कमान्ड के हुन सक्छ? हेर्नुहोस् त, कमान्ड के हुन सक्छ? एनिवान मल्टिलाइन टेक्स्टको लागि
एम टेक्स्ट।
एम टेक्स्ट, यम टेक्स्ट भनेर लेखिया छ त्यहाँनिर। भनेपछि एम टेक्स्ट भनेको कमान्ड हो हाम्रो, तर सर्ट फर्म एमटी हान्यौँ भने पनि त्यो एक्टिभेट हुन्छ है। एमटी इन्टर, सबैजनाले यहाँ एकचोटि हेर्नुहोस्, एमटी इन्टर, र तपाईँहरूले यसरी रेक्टेङ्गल बनाउनु पर्ने हुन्छ एउटा, यसरी रेक्टेङ्गल बनाउने। अब यहाँ टेक्स्टको एडिटिङवाला मेरो प्यानल खुल्छ र यहाँनिर के लेख्न छ, बेडरुम, अनि साइज सपोज 3500 बाई 3500 mm। हेर्नुहोस् त, यसरी लेखेँ। अनि मैले सिम्पल बाहिर क्लिक गर्न सक्छु अथवा क्लोज टेक्स्ट एडिटर गर्न सक्छु है। हेर्नुहोस् त, यसरी एकचोटि लेख्नुहोस् त, सायद तपाईँहरूको देखिन्न। म फेरि भन्छु, एमटी इन्टर हान्नुहोस्, यसरी रेक्टेङ्गल बनाउनुहोस् र केही कुरा लेख्नुहोस् त, अनि बाहिर क्लिक हान्नुहोस् त। एमटी है, कमान्ड एमटी, अनि रेक्टेङ्गल बनाए जसरी बनाउनुहोस्।
देखिएन, अब स्केल मिलाउनु पऱ्यो भने सर।
हो, देखिएन, देखिएन, स्केल गर्न पर्दैन, अहिले हामी हेर्छौँ है। देखिएन होला, ल ठिक छ,
देखियो त सर मेरो त।
ल देखिँदैन है, देखिएन होला, कसैको देखियो भने ठिकै छ, नो प्रब्लम। हेर्नुहोस् है, अब एमटी लेखेर इन्टर हान्नुभयो, यसरी रेक्टेङ्गल बनाउनु भयो है, यतिसम्म बुझ्नुभयो। यसरी रेक्टेङ्गल बनाइसकेपछि यस्तो टाइपको प्यानल खुल्छ हेर्नुहोस् है। अब यहाँ तपाईँहरूले यो कुरा कहीँ देख्नु भएको छ अरू सफ्टवेयरमा यस्तो टाइपको? कुनै सफ्टवेयरमा देख्नु भएको छ यस्तो टाइपको?
वर्डमा।
वर्डमा, एमएस वर्डमा, पावर पोइन्टहरूमा होइन, एक्सेलमा यो सबै फङ्सनहरू हाम्रो एक्सेलमा छ भनेपछि यतातिरको फङ्सन बुझ्नुभयो होला। अब हामीले मेन टेक्स्ट हाइट देखाउनको लागि ख्याल गर्नुपर्ने कुरा भनेको यो हो। मैले स्क्रिन जुम गरिदिँदैछु, हेर्नुहोस् यहाँनिर छ है, यहाँनिर हामीले हाइट हाल्नुपर्छ। ओके, यहाँनिर हामीले हाइट हाल्नुपर्ने हुन्छ। अब सुरुमा तपाईँहरूले यहाँनिर टेक्स्ट लेख्ने, this is bedroom भनेर लेखेँ। अब त्यो पछि तपाईँहरूले कन्ट्रोल ए गर्नु सेलेक्ट गर्नलाई, अथवा यसरी माउसले ड्र्याग गरेर पनि टेक्स्टलाई सेलेक्ट गर्न सक्नुहुन्छ। यसरी सेलेक्ट गर्नुहोस्, त्यो पछि यहाँ जाने अनि कति बनाउन छ हाइट टेक्स्टको त्यो लेखेर इन्टर दाबिदिने अनि क्लोज टेक्स्ट एडिटर गरिदिने। हेर्नुहोस् त, यसरी मल्टिलाइन टेक्स्ट लेखेँ मैले र यसको हाइट पनि देखिएको छ र यसको टाइप हो मल्टिलाइन टेक्स्ट। म फेरि देखाउँछु, एमटी इन्टर, यसरी रेक्टेङ्गल बनाउने, त्यो पछि यसरी बेडरुम भनेर लेख्ने, कन्ट्रोल ए र यसको भ्यालु कति छ, कति बनाउन मन छ त्यो हालेर इन्टर गरिदिने। यसरी हामीले टेक्स्ट लेख्न सक्छौँ है। ल, यसरी टेक्स्ट लेख्न सक्छौँ, सजिलैसँग हामीले टेक्स्ट लेख्न सक्छौँ। ल ट्राई गर्नुहोस्, भएन भने भन्नुहोस्। ल
माथि कति भ्यालु राख्नुभयो सर?
500 1000 ट्रायल राख्नुहोस् न, एउटा ट्रायल भ्यालु कुनै एउटा भ्यालु राख्नुहोस् न। जस्तै यो वालको थिकनेस 230 हो भने नि अराउन्ड यसकै भ्यालुमा लगभग राख्दा हुन्छ है। एमटी इन्टर, यसरी क्लिक गर्ने, त्यो पछि यसरी केही कुरा लेख्ने, कन्ट्रोल ए गर्ने है सेलेक्ट गर्नलाई। हेर्नु सेलेक्ट भएपछि निलो कलरको हुन्छ, हेर्नुहोस् त स्क्रिन जुम गरिदिँदैछु, हेर्नुहोस् त निलो कलरले हाइलाइट गर्छ। अनि यहाँ गएर यसरी लेखेर इन्टर हान्न पर्यो, इन्टर हान्न पर्यो है। यो हुन्छ तपाईहरुको सजिलैसँग हुन्छ। अलिकति प्रब्लम आउन सक्छ है मल्टिलाइन टेक्स्टमा।
यो त स्क्रिन भन्दा पनि ठुलो भयो सर मेरो।
त्यो त अब अलिकति हाइट ठुलो होला नि त तपाईँको, सानो पार्नु न। अब यसलाई त यसी गरेर स्केल गर्न पनि सकिन्छ अब त है, तर धेरै सानो छ भने चाहिँ स्केल नगर्ने, डबल क्लिक गर्ने। हेर्नुहोस्, डबल क्लिक गर्नुहोस्, कन्ट्रोल ए गर्नुहोस् र यसको भ्यालु चेन्ज गरिदिनुहोस्। ए अनि क्लिक गर्ने। टेक्स्टलाई डबल क्लिक गऱ्यौँ भने यो एडिटिङ प्यानल खुल्छ है, यो कुरा फेरि याद गर्नुहोस्। डबल क्लिक गऱ्यो भने यसलाई म एडिट गर्न सक्छु। बेडरुम छ, अहिले बेडरुम 1 भनेर लेखेँ, कन्ट्रोल ए, अनि यहाँ जाने, यसरी भ्यालु चेन्ज गर्ने, इन्टर हान्ने, यसरी क्लिक गर्ने बाहिर। ल यो गर्नुहोस् त, यो निकै नै इम्पोर्टेन्ट हो। टेक्स्ट लेख्न जान्नुभयो भने लगभग सबै कुरा हामी सजिलैसँग गर्न सक्छौँ है। सबैले ट्राई गर्नुहोस्, भएन भने मलाई भन्नुहोस् न है।
सर त्यो चेन्ज गरिसकेपछि चाहिँ त्यो 230 थियो, 500 गरेपछि चाहिँ ओके कसरी गर्ने हो?
यसरी सिलेक्ट गर्ने। अब यो हालेर तपाईँले सपोज 500 लेख्नुभयो अनि इन्टर हान्नुभयो,
500 हान्नुभयो, इन्टर हान्नुभयो,
त्यो पछि यहाँ बाहिर स्क्रिनमा थिच्ने अथवा यो अल्टरनेटिभ चाहिँ क्लोज टेक्स्ट एडिटर गर्दै पनि भयो, स्क्रिनमा यहाँ क्लिक गरे पनि भयो क्या।
भयो सर, भयो।
ल ट्राई गर्नुहोस् त सबैजनाले, यसमा अलिकति सुरुमा प्रब्लम आउँछ है। ल यसरी यहाँ ल्याउन सकिन्छ यसलाई। ल हेर्नुहोस् है, यसरी तपाईहरुले टेक्स्ट सजिलैसँग लेख्न सक्नुहुन्छ। एमटी इन्टर एकचोटि फेरि देखाइदिन्छु। त्यसपछि बेडरुम 2 भनेर लेखेँ। प्लिज माइक अफ गरिदिनुहोस्, कसको हो ब्याकग्राउन्ड नोइज आइरहेछ। 4000 बाईको ठाउँमा यक्सै लेख्छु, क्यापिटल यक्स 4000 mm, अनि कन्ट्रोल ए र यहाँ बिचको इन्डेन्टेसन दिन पनि सक्छु यसरी। यसलाई बोल्ड पनि गर्न सक्छु म, यसरी गर्न सकिन्छ। यो सामान्य वर्डको जस्तै भयो। यति एउटा टेक्स्ट लेखेपछि त्यसैलाई कपी गर्ने है। अबदेखि एउटा टेक्स्ट लेखिसकेपछि चाहिँ त्यसैलाई कपी गर्नुहोला, अनि कपी गरेर डबल क्लिक गर्ने, अनि त्यहाँ के एडिटिङ गर्न छ त्यसलाई यसरी एडिटिङ गर्ने है। यसरी 3500 बाई 3500 बाहिर क्लिक गर्ने। फेरि यहाँ पनि एडिटिङ गर्न छ भने सपोज 3500 यसरी एडिटिङ गर्न सकिन्छ है। एउटा टेक्स्ट लेखेपछि त्यसैलाई कपी गर्दा हुन्छ। एम टेक्स्ट, यो पनि एम टेक्स्टै है। अब बोल्ड मलाई मन परेन, इटालिक पार्नु पर्यो भने double click, control A for selection र आई, यो आईमा क्लिक गरिदियो भने इटालिक हुन्छ, बोल्ड हटाइदिन्छु। हेर्नुहोस् त बाङ्गो भयो, इटालिक भयो। Double click, control A, bold हटाउने, आई गर्ने र अन्डरलाइन दिन मन छ भने यो अन्डरलाइन यसरी गर्न सकिन्छ र त्यसै गरी ओभरलाइन दिन मन छ भने पनि गर्न सकिन्छ यसरी है। हेर्नुहोस् त यसरी हामीले सजिलैसँग गर्न सकिन्छ। यहाँ भएका केही फिचरहरू तपाईहरुले वर्डमा हेर्नु पनि भएको छ। कन्ट्रोल ए गरौँ अनि यसरी कलर चेन्ज पनि गर्न चाहिँ सकिन्छ है। अहिले कलर चेन्ज नगरौँ, हामी पछि लेयरमा काम गर्छौँ है।
ल ट्राई गर्नुहोस् त, मल्टिलाइन टेक्स्ट भयो भने हामी अगाडि बढ्छौँ है डाइमेन्सनतिर।
सर।
हजुर,
मेरो चाहिँ त्यो एमटी टेक्स्ट गर्दाखेरि चाहिँ त्यो इन्फिनिटी जस्तो एकदमै लामो आयो कि।
ए इन्फिनिटी जस्तो लामो आउँछ त्यो आत्तिन पर्दैन। जस्तै एमटी इन्टर हान्नुभयो, तपाईँको धेरै ठुलो आयो होला सुरुमा, यसरी बेडरुम गर्नुभयो, तर अनि यहाँ भ्यालु हालेपछि सपोज धेरै ठुलो भ्यालु आयो होला।
हजुर।
तपाईँले एउटा 230 500 जति हालेर इन्टर गर्नुहोस् त, अनि बाहिर क्लिक गर्नुहोस्, बाहिर क्लिक गर्नुहोस् है, बाहिर अथवा यो क्लोज टेक्स्ट एडिटरमा क्लिक गर्नुहोस्, ओरिजिनल साइजमै आउँछ है।
ल।
जति हाइट दिनुभएको छ नि त्यो साइजमा आइ नै हाल्छ, त्यो आत्तिनु पर्दैन, त्यो गर्दा त्यो आइरहेको हुन्छ कसै कसैकोमा है। स्क्रिनै घेर्ने टाइपको आउँछ है, उहाँले भनेको चाहिँ यस्तो टाइपको आउँछ होला, हेर्नुहोस् त यस्तो टाइपको आउँछ, यस्तो टाइपको आउँछ। कन्ट्रोल ए गर्ने, यहाँ भ्यालु हालिदिने यसरी, अनि इन्टर गर्ने, अनि क्लोज टेक्स्ट एडिटर गरिदिने। ल हेर्नुहोस् है, यसरी मल्टिलाइन टेक्स्ट लेख्न सकिन्छ। यो भनेको सामान्य एउटा र मेथड भयो, यो बेसिक जान्नुपर्ने हुन्छ। ल हेर्नुहोस् है, अब मल्टिलाइन टेक्स्ट भइसकेपछि हामी डाइमेन्सन दिउँ है त। डाइमेन्सन दिनको लागि यहाँनिर छ हाम्रो डाइमेन्सन, हेर्नुहोस् त DIM। र अब म तपाईँहरूलाई के भन्छु भन्दा नि, जस्तै यहाँ हेर्नुहोस् ल सबैजनाले ड्र प्यानल र मोडिफाई प्यानलमा भएका कुराहरू चलाउन हामीले कमान्ड युज गर्छौँ र यतातिर पनि हामी कमान्डै युज गर्छौँ टेक्स्टको लागि। तर यो डाइमेन्सनको लागि चाहिँ कमान्ड जुन छ नि, यसरी हेर्नुहोस् त DIM तिनवटा लेटरको छ, अलिकति लामो छ कमान्ड। र योभन्दा बेस्ट के हुन्छ भन्दा डाइमेन्सन चाहिँ नजिकै भएको कारणले यहाँ क्लिक गरिदिने कि डाइरेक्ट, अलिकति काम फास्ट हुन्छ है, यो चाहिँ फास्ट बनाउनको लागि हो। डाइरेक्ट यहाँ क्लिक गरिदिने अनि ल्याएर नाप्ने है, DIM लेखिराख्न पर्दैन, DIM लेखेर इन्टर हान्दा अलिकति बढी टाइम जान्छ हाम्रो। डाइरेक्ट यहाँ क्लिक गरिदिने अनि यता ल्याउने, यतातिर ल्याउने, अनि यसरी यहाँ ल्याएर राख्ने। एकचोटि राख्नुहोस् त, यहाँ हेर्नुहोस् है, म देखाउँछु ल, यहाँ हेर्नुहोस् है,
धेरै सानो आयो नि त सर हाम्रो।
सानो आउँछ। यहाँ क्लिक गर्ने, मिलाउने, अब मिलाउने, सुरुमा यहाँ ल्याउने, यता ल्याएर राख्नुहोस्, स्केप गर्नुहोस्, डाइमेन्सन सानो आयो, भएन।
त्यो डाइमेन्सन स्टाइल मिलाउनु पर्छ होइन सर हामीले?
अब यस्तो खत्तम डाइमेन्सन राखेर त भएन, यसलाई त राम्रो पार्नु पर्यो, यसलाई राम्रो पार्नुपर्छ।
सर मेरो डाइमेन्सनै आएन,
हजुर
डाइमेन्सनै आएन मेरो त,
आएन, सानो आयो, यस्तै आएन,
लाइन मात्रै आयो।
लाइन मात्र आयो, टेक्स्ट आएको छ। यो लाइनमा क्लिक गर्नुहोस् र बिचमा जानुहोस् त, सानो लेखेको छ, सानोमा लेखेको हुन्छ है। हामी स्टाइल मिलाउँछौँ है। ल डाइमेन्सन तपाईँहरूले ड्र गर्दा डाइमेन्सन आएन भनेपछि अब के गर्नुपर्छ भन्दा यहाँ हेर्नुहोस् है, सबैजनाले एउटा कमान्ड याद राख्नुहोस्, D for dimension style. सबैजनाले एउटा कमान्ड याद गर्नुहोस्, त्यो कमान्डको नाम हो D, D for dimension style, enter. सबैजनाले डी लेखेर इन्टर गर्नुहोला, डी लेखेर इन्टर गर्नुहोस् र मेरो स्क्रिनमा एकचोटि ध्यान दिनुहोस्। यहाँ तिनवटा डाइमेन्सन स्टाइल देखाएको छ, एनोटेटिभ, ISO and standard. अब हामी एउटा आफ्नो लागि एउटा राम्रो डाइमेन्सन स्टाइल बनाउँछौँ। यहाँनिर मैले क्लिक गरेँ, चेन्ज गरेँ भने यो फिगर पनि चेन्ज हुन्छ है। स्ट्यान्डर्ड हाल्ने बित्तिकै यो फिगर चेन्ज हुन्छ है, हेर्नुहोस् त फिगर चेन्ज भयो। र अब हामी एउटा राम्रो स्टाइल बनाउँछौँ आफ्नो लागि भनेपछि सुरुमा न्यू गर्नु पर्यो। यो न्यू भन्ने अप्सन छ, हेर्नुहोस्, स्क्रिन जुम गर्छु, न्यूमा क्लिक गरिदिनुहोस्। अब हामी यसरी स्टाइल 1 भनेर यसरी सपोज मैले अथवा कुनै एउटा नेम दिन सक्छु ल अहिले म है, D1 भनेर दिएँ मैले। म फेरि एकचोटि देखाउँछु, D enter, D enter, new, अनि त्यो पछि D1 यसको नाम दिने र स्टार्ट विथमा स्ट्यान्डर्ड गर्नुहोस्, स्टार्ट विथमा स्ट्यान्डर्ड गर्नुहोस् र एनोटेटिभमा टिक नलगाउनुहोस्। अहिले एकचोटि स्क्रिनमा ध्यान दिनुहोस्, डेटा के छ, न्यू स्टाइल नेममा D1 छ भने स्टार्ट विथमा स्ट्यान्डर्ड छ, स्ट्यान्डर्ड।
यति गरेर कन्टिन्यू गर्नुहोला। यस्तो टाइपको एउटा बक्स खुल्छ। हेर्नुहोस्, न्यू डाइमेन्सन स्टाइल र स्टाइलको नाम हो D1। यो धेरै नै इम्पोर्टेन्ट हो। राम्रो राम्रो डाइमेन्सन स्टाइल हामीले यहाँ बनाउन सक्छौँ। हामीले रुमहरू ड्र गर्न त सिक्यौँ, तर डाइमेन्सन राख्न मजाले सिकेका छैनौँ। अब हामी यहाँ सिक्छौँ है। हेर्नुहोस् है, अहिले मात्र के के कुरा ध्यान दिनुहोस् भन्दा यहाँ हेर्नुहोस्, यहाँनिर लाइन भन्ने छ। यहाँ क्लिक गऱ्यौँ भने लाइनमा भएका फिचर, डाइमेन्सन लाइनमा भएका फिचर चेन्ज गर्न सक्छौँ। सिम्बल एन्ड एरोमा गयौँ भने यो सिम्बल र एरोहरू चेन्ज गर्न सक्छौँ। टेक्स्टमा गयौँ भने डाइमेन्सनमा भएको यो टेक्स्टलाई चेन्ज गर्न सक्छौँ है। त्यसै गरी फिट भन्ने छ, प्राइमेरी युनिट भन्ने छ, अल्टरनेट र टोलरेन्स भन्ने छ। यो खासै युज हुन्न, प्राइमेरी युनिट एउटा युज हुन्छ। सुरुमा जाऊँ हामी लाइनमा है, लाइनमा जाऊँ र यो जुन एउटा फिगर छ नि, फिगर मैले यहाँ डेटा चेन्ज गरेँ भने, यतातिर डेटा चेन्ज गरेँ भने यो फिगर पनि चेन्ज हुन्छ। हेरौँ है त, डाइमेन्सन लाइनको कलर म अहिले चेन्ज गर्छु ग्रिनमा। हेर्नुहोस् त, फिगरमा भएको डाइमेन्सन लाइन पनि यसरी ग्रिन कलरको भएको छ यसरी। त्यसै गरी लाइन टाइप चेन्ज गर्न सक्छु, अहिले छोडिदिउँ यो। हामीले मेन गर्नुपर्ने भनेको एउटा यहाँ कलर पनि पर्दैन है, यो पनि छोडिदिँदा हुन्छ हामीले। अब मेन गर्नुपर्ने भनेको के के हो भन्दा यहाँ हेरौँ, सुरुमा सिम्बल एन्ड एरोमा जाऊँ र यहाँ सिम्बल एन्ड एरोको तपाईँले डिफ्रेन्ट टाइप छ, आर्किटेक्चरल टिक, सेम प्रकारले डटहरू छ, यस्तो टाइपको राख्न सक्नुहुन्छ। जस्तै इन्जिनियरिङमा हामीले काम गर्दा आर्किटेक्चरल टिक राखेर गरेका थियौँ होला, इन्जिनियरिङ 1 2 को ड्रइङ गर्दा। र तपाईँहरूले मिलाउने भनेको एरोको साइज है, यहाँ हेर्नुहोस् है। अब कति एरोको साइज कति राख्दा देखिएला मलाई कसैले भन्नुहोस् त। मेरो वालको साइज 230 छ भनेपछि एरोको साइज लगभग कति राख्नु? मेरो वालको साइज 230 छ भने एरोको साइज कति राख्नु लगभग? त्यसकै अराउन्डमा भन्नुहोस् न कुनै एउटा डेटा।
100को हेराउनु।
हो, 100को अराउन्डमा, नाइस भन्नुभयो उहाँले, 100को अराउन्डमा राख्दा देखिन्छ है। यसरी तपाईँहरूले के भन्छ गेस गर्ने कि, जस्तै अब कति राख्ने रेन्डमली थाहा हुन्न कि तपाईँहरूलाई सुरुमा, भनेपछि कुन कुराको डाइमेन्सन थाहा छ र कत्रो देखाउनु पर्छ त्यसको रेस्पेक्टमा, त्यो कुरा हामीले जज गरेर राख्ने हो। अब टेक्स्टमा जाने, टेक्स्टमा गएर पनि अब टेक्स्ट हाइटलाई यहाँ 100 नै राख्थ्यौँ। हेर्नुहोस् त, यसरी 100 राखेँ मैले। अब यहाँ लगभग मिलेको छ। सिम्बल एन्ड एरोमा गएर एरो साइज, टेक्स्टमा गएर टेक्स्ट हाइट र लास्टमा प्राइमेरी युनिटमा गएर 0, प्रिसिजनमा 0 गर्ने। यो भनेको नाप्दाखेरिको प्रिसिजन हो है। अघि सुरुमा युनिट युएन गरेर जुन प्रिसिजन हालेको थियौँ त्यो भनेको बनाउँदाखेरिको प्रिसिजन हो, यो भनेको मेजरिङ गर्दाखेरिको प्रिसिजन भनेर बुझ्नुहोस् है। ल हेर्नुहोस् है, मैले तिनवटा कुरा सिकाएको छु। त्यो पछि ओके गरेर सेट करेन्ट गर्नुहोस्, SET set CURRENT current होला। ल सेट करेन्ट गर्न नभुल्नुहोस् र क्लोज गर्नुहोस्। म एकचोटि फेरि तपाईँहरूलाई रिक्याप गराइदिन्छु। डी इन्टर, त्योपछि न्यू गरेको थियौँ, अहिले म मोडिफाई गर्छु किनकि एक्स्ट्रा बनाउन छैन। अनि सिम्बल एन्ड एरोमा गएर एरोको साइज 100 लेखेँ, टेक्स्टको हाइट 100, प्राइमेरी युनिटमा गएर प्रिसिजन 0। यति तिनवटा कुरा चेन्ज गरे हो, अरू एक्स्ट्रा कुरा पछि चेन्ज गरौँला। ओके, सेट करेन्ट क्लोज। ल हेर्नुहोस् है,
लाइनमा केही पनि गर्दैनौँ हामीले।
लाइनमा पछि गरौँला न, अहिले यति कुरा गर्नुहोस्। यति गर्ने अनि डाइमेन्सनमा क्लिक गरेर अब यसरी यहाँ ल्याएर बनाउने। हेर्नुहोस् त कस्तो मजाले डाइमेन्सन देखायो। हेर्नुहोस् है, यहाँनिर डाइमेन्सन देखायो। अब यसरी अहिले तपाईँहरूले डाइमेन्सन बनाउनु भयो, पछि तपाईँहरूले बनाउन पर्दैन ल। पछि म तपाईँहरूलाई एउटा फाइल दिन्छु। कस्तो फाइल भन्दाखेरि भन्नु ल, एउटा फाइल प्रोभाइड गर्छु। कस्तो फाइल छ भन्दाखेरि अटोक्याड स्ट्यान्डर्ड फाइल होला, यसमा छ कि यसमा छैन, पख्नुहोस् है त, कम्पोनेन्ट्समा होला, CAD block design center DC, एउटा स्केलको फाइल छ, पख्नु ल, म त्यो देखाइदिइ नै हाल्छु। स्ट्यान्डर्ड फाइलमा गरेँ कि मैले, Beam reference standard scale file हो, यहाँ छ, हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है। अब यो डाइमेन्सनहरू चाहिँ हामीले स्केल अनुसार मिलाउनु पर्ने हुन्छ कि जस्तै 1:500 को स्केलमा प्रिन्ट गर्ने हो भने त्यसको हाइट बेग्लै हुन्छ। सेम प्रकारले 1:1 को स्केलमा ड्रइङलाई प्रिन्ट गर्ने हो भने डाइमेन्सनको हाइट छुट्टै हुन्छ। यो टाइपको म तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु, पछि तपाईँहरूले यही युज गरेर काम गर्न सक्नुहुन्छ है। सपोज तपाईँको बिल्डिङलाई 1:75 मा प्रिन्ट गर्नु पर्यो भने यो ड्रइङको रेस्पेक्टमा तपाईँहरूले डाइमेन्सन बनाउनुहुन्छ अथवा डिजाइन सेन्टरको मद्दत लिएर काम गर्नुहुन्छ यो मेरो फाइलको युज गरेर है। हामी पछि त्यो हेर्छौँ। यहाँ हेर्न सक्नुहुन्छ अलिकति राम्रो छ डाइमेन्सन, हामीले बनाएको भन्दा धेरै राम्रो छ। ल हेर्नुहोस् है, यसरी हामीले दुईटा कुरा सेट गऱ्यौँ। अब यसरी डाइमेन्सन दिनुभयो भने सजिलैसँग डाइमेन्सन दिन सकिन्छ। र अब मलाई एक दुईजनाले कसैले भन्नुहोस् त यो डाइमेन्सनमा अझ एक दुईवटा के कुरा चेन्ज गर्दा राम्रो हुन्थ्यो होला?
त्यो डाइमेन्सन ठ्याक्क त्यो लाइनभन्दा माथि आयो भने अझ राम्रो हुन्छ।
हो, यहाँ हेर्नुहोस् है, उहाँले नाइस कुरा गर्नुभयो। अब यो तपाईँले जस्तै पछि प्रिन्ट गरेर हेर्न त हेरेला, तर यो डाइमेन्सनको लाइनको मोटाइ एउटा त लगभग वालकै जतिको मोटाइ छ, थिकनेस छ भनेपछि यो पनि तपाईँकै बिल्डिङै हो कि भनेर झुकिन सकिन्छ क्या। त्यही भएर यो लाइनलाई चाहिँ यसरी माथितिर ल्याउन पर्ने हुन्छ, यसरी छुट्याइदिन पर्ने हुन्छ उहाँले भने जस्तो यसरी छुट्याइदिने। अनि पछि हामी मोटाइ अर्थात् थिकनेस त चेन्ज गरि नै हाल्छौँ लेयरको थ्रु। अहिले चाहिँ हामी उहाँले भने जस्तो गरौँ है त। त्यसको लागि हामी डी लेखौँ, डी इन्टर फर डाइमेन्सनको स्टाइल। अनि यो जुन D1 छ नि त्यसैलाई अब मोडिफाई गर्ने, ल त्यसैलाई मोडिफाई गर्ने, त्यसैलाई मोडिफाई गर्ने। अघि हामीले के के चेन्ज गऱ्यौँ भन्नुहोस् त कसैले? सिम्बल एन्ड एरोमा एरो साइज गरे हो, टेक्स्टमा टेक्स्ट हाइट गरे हो, प्राइमेरी युनिटमा प्रिसिजन गरे हो, यति तिनवटा कुरा गरेका थियौँ। र कलरफुल पार्न मन छ भने यसरी तपाईँले कुनै एउटा कलर सेलेक्ट पनि गर्न सक्नुहुन्छ, त्यो खासै ठुलो कुरा भएन है। ल यसरी कलर सेलेक्ट गर्न सक्नुहुन्छ, एक्स्ट्रा कलर यहाँबाट पनि हामीले लिन सक्छौँ, यो खासै ठुलो कुरा भएन है। अब उहाँले भने जस्तो गर्नको लागि चाहिँ यहाँ लाइनमा आउनुहोस्, सबैजना यो लाइन भन्नेमा आउनुहोस्, लाइन भन्नेमा आउनुहोस् र यहाँ एक्सटेन्ड बियोन्ड डाइमेन्सन लाइन भन्ने छ सुरुमा है। यो के हो हेरौँ, सपोज यहाँ हेर्नुहोस् ल, यो जुन मेरो डाइमेन्सन टिक छ नि योभन्दा माथितिर कुनै लाइनै छैन, तर यहाँ सपोज 200 लेखेर यसरी क्लिक गरेँ भने त्योभन्दा माथि यस्तो लाइन बन्यो, हेर्नुहोस् त। हो भन्नाले यो अप्सनले चाहिँ यसरी यो डाइमेन्सनको टिकभन्दा माथि कति लामो लाइन तान्ने यो कुरा डिटरमाइन गर्दो रहेछ है। सपोज अहिले मैले 10 अथवा 20 हाल्दै छोडिदिएँ। अनि offset from origin, offset from origin, origin भनेको यो हाम्रो ड्रोइङ हो, येल्लो कलरको ड्रोइङ भनेको मेरो ओरिजिन भयो। र ओरिजिनबाट कति टाढा बनाउने भन्दाखेरि सपोज 300 भनेर अहिले हाल्दिनँ मैले, 300 जति हालिदिएँ। अब उहाँ सरले भने जस्तो हेर्नुहोस् त डाइमेन्सन पर भाग्यो है, डाइमेन्सन पर भाग्यो। यति गर्ने, ओके गर्ने, पछि फिक्स लेन्थ पनि हेरौँला। अनि सेट करेन्ट गर्न नभुल्ने कहिले पनि, क्लोज गर्ने। हेर्नुहोस् त यो अटोमेटिक चेन्ज भइदियो। अब राम्रो देख्यो है ड्रोइङ हाम्रो, अब चाहिँ राम्रो देख्यो डाइमेन्सन। ल ठिक छ, हामीले यतिको हाल्यौँ डाइमेन्सन अहिले। ल अब हेरौँ ल, म तपाईँहरूलाई अलिकति क्विक तरिकाले, छिटो तरिकाले डाइमेन्सन दिन सिकाउँछु। यो माथिको डाइमेन्सनलाई डिलिट गर्नुहोस् सबैले, यताको पनि डिलिट गर्नुहोस्, यताको पनि डिलिट गर्नुहोस्। ल हामी अलिकति डाइमेन्सन चाहिँ छिटो दिन सिक्छौँ है। डाइमेन्सन छिटो दिनुपर्ने हुन्छ किनकि पछि हाम्रो बिल्डिङ कम्प्लेक्स हुनसक्छ अनि ढिलो एक एक गरी यहाँ क्लिक गर्दै दिएर त हामीले सकिन्न, टाइम लाग्छ भनेपछि हामी डाइमेन्सन छिटो दिन सिक्छौँ। ल त्यसको लागि सुरुमा डाइमेन्सनमा क्लिक गर्ने र यसरी एउटा पोइन्ट, दुईटा पोइन्ट माथि जाने यसरी, अनि यहाँनिर राखिदिने अनि स्केप गर्ने। हेर्नुहोस् एउटा डाइमेन्सन दिएँ है मैले, यति वालको डाइमेन्सन दिएको छु। अब मलाई कसैले भन्नुहोस् त यो झ्यालको डाइमेन्सन दिन मन लाग्यो, यतातिर डाइमेन्सन तन्काउनु पर्यो भने के गर्छु होला म?
एक्सटेन्ड।
एक्सटेन्ड गरेर हुन्न ल डाइमेन्सनको लागि है। ल हेर्नुहोस् है, अब यसको लागि यसरी हामी के गर्न सक्छौँ भन्दा दुई तिनवटा मेथड हुन्छ, हामी एउटा मेथड हेरौँ। के गरौँ भन्दा डिसिओ भन्ने एउटा कमान्ड छ। डिसिओ भनेको डाइमेन्सन कन्टिन्यू, डाइमेन्सनलाई कन्टिन्यू गर्ने। डिसिओ लेखेर इन्टर हान्नुहोस्, अटोमेटिक यहाँबाट हामीले डाइमेन्सन ड्र गर्न सक्छौँ। अब यहाँ क्लिक गर्दै जाने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, यसरी हामी सजिलैसँग मेनी डिफ्रेन्ट डाइमेन्सन बनाउन सक्छौँ। म फेरि देखाउँछु, प्लिज माइक अफ गरिदिनुहोस्, इको आयो। क्लिक क्लिक, यता माथि स्केप गर्ने, त्योपछि DCO for dimension continue enter, अनि यसरी क्लिक गर्दै जाने। हेर्नुहोस् त, सजिलैसँग फास्ट तरिकाले मैले एउटै लाइनमा राम्रो तरिकाले डाइमेन्सन बनाएँ। यसरी एउटै लाइनमा दिनुपर्छ डाइमेन्सन, कुनै तल, कुनै यसरी माथि यस्तो टाइपको, कुनै अर्को यस्तो टाइपको, अनि कुनै यस्तो तलतिर, यसरी दिन हुन्न, यसरी डाइमेन्सन दिँदैन। यसरी सेम लाइनमा डाइमेन्सन दिनुपर्छ राम्रो ड्रइङको लागि है।
सर एकचोटि भनिदिनु न कहाँ क्लिक गर्ने?
ल हेर्नुहोस् ल, सुरुमा यसरी एउटा डाइमेन्सन बनाउनुहोस्, एउटा डाइमेन्सन यसरी ड्र गर्नुहोस् है। अनि त्यो पछि यो डाइमेन्सन जुन छ नि त्यसलाई तन्काउन डिसिओ लेखेर इन्टर हान्ने, डिसिओ इन्टर, अनि यहाँ क्लिक गर्दै जाने है, यसरी क्लिक गर्दै जाने, यसरी थिच्दै थिच्दै जाने। डिसिओ कमान्ड डिसिओ लेख्नुहोस् अनि तपाईहरुले यसरी तन्काउन सक्नुहुन्छ है। ल हेर्नुहोस् है,
सर, तपाईँले यो डाइमेन्सन सेटअपहरू सिकाइसक्यो हो?
मैले सिकाएँ त, डी लेखेँ, डी इन्टर हानेर गरेको थिएँ, हजुर हुनुहुन्न थियो।
हजुर, म मेरो क्लास हिजोको छुटेको थियो, आज पनि अलिक ढिला भयो कि।
ए ओके, नो प्रब्लम। हेर्नुहोस् म एकचोटि फेरि रिक्याप गरिदिन्छु, अरू साथीले डिसिओ गर्दै गर्नुहोस्। डी इन्टर, त्यो पछि न्यू गरेका थियौँ हामीले, न्यू गरेर यसको नाम D1 राखेको थियौँ र स्टार्ट विथ स्ट्यान्डर्ड गरेको थियौँ अनि कन्टिन्यू गरेका थियौँ। अहिले कन्टिन्यू गर्दिनँ, म मोडिफाई गर्छु। त्यो पछि यस्तो टाइपको बक्स खुलेको थियो र यहाँनिर आएर मैले सुरुमा चाहिँ सिम्बल एन्ड एरोमा आएर आर्किटेक्चरल टिक हालेको थिएँ अनि एरोको साइज 100 हालेको थिएँ, किन भन्दाखेरि वाल भनेको 230 को छ, त्यसकै अराउन्डको डाइमेन्सन हाल्दा देखिन्छ भनेर 100 हालेको हो। 0.1 हाल्यो भने देखिन्न, फेरि 100 हाल्नु पर्यो। यसरी 100 150 पछि हामी सिक्छौँ नै कति हाल्दाखेरि बेस्ट हुन्छ। त्यसै गरी टेक्स्टमा आएर टेक्स्टको पनि 100 हालेँ। प्राइमेरी युनिटमा आएर प्रिसिजन 0 पारेको थिएँ मैले है। अनि त्यो पछि यो डाइमेन्सनलाई ड्रइङबाट अलिकति पर भगाउनको लागि अफसेट फ्रम ओरिजिन गरेको थिएँ 300, अनि ओके गरेर सेट करेन्ट गरेको थिएँ अनि क्लोज गरेको थिएँ है। यति गरे हो, हजुरले एकचोटि रिक्याप हेर्नुहोला। ल हेर्नुहोस् है, डिसिओ गर्नुहोस्, भएन भने मलाई भन्नुहोस् न है। ल अब यो अर्को एउटा मेथड पनि छ, त्यो भनेको चाहिँ कहिलेकाहीँ कसैकोमा सफ्टवेयरमा हल्का ग्लिच टाइपको आएर पनि नहुन सक्छ। यो म तपाईँहरूलाई देखाइदिन्छु मात्र है, तपाईँहरूले कमान्ड फलो गर्ने। यसरी ल्याएर मैले डाइमेन्सन राखेँ, त्योपछि यसलाई क्लिक गर्ने र यो पोइन्टमा गएर माउसलाई राख्ने। माउसलाई राखेपछि कन्टिन्यू डाइमेन्सन भन्ने आउँछ, यसमा क्लिक गर्दै जाने यसरी कन्टिन्यू डाइमेन्सन, अर्थात् त्यसको कमान्ड भनेको डिसिओ। यो गरिराख्न पर्दैन, डाइरेक्ट डिसिओ हान्दा हुन्छ, बट यसरी पनि गर्न सकिन्छ भनेर यो देखाइदिएको मात्र हो। त्यसै गरी अर्को एउटा कमान्ड छ QDIM भन्ने है। क्यू भनेको क्विक, डी भनेको डाइमेन्सन, यो याद गर्नुहोस् मात्र, यो खासै प्रयोग गर्दा अलिकति उपयुक्त हुन्न कुनै कुनै ठाउँमा। DCIM enter अनि यसरी सेलेक्ट गर्ने अनि इन्टर गरेर माथि लगेर यसरी राख्थ्यौँ भने एकैचोटिमा डाइमेन्सन दिन पनि सक्छौँ। अब यो केसमा चाहिँ हामीलाई निकै फास्ट भयो यसले, तर कुनै कुनै केसमा डाइमेन्सन खप्टिन्छ एक आपसमा QDIM use गर्दा है। यहाँ म फेरि देखाइदिन्छु, QDIM for quick dimension enter, यसरी यहाँ सेलेक्ट गर्ने हेर्नुहोस् हरियो कलरको लाइनले, अनि इन्टर हान्ने अनि यतातिर ल्याउने अनि थिच्ने, हेर्नुहोस् त फेरि देखाउँछु, QDIM enter, यसरी सेलेक्ट गर्ने, इन्टर हान्ने, यतातिर ल्याउने माउसलाई अनि क्लिक गरिदिने। ल हेर्नुहोस् है, यसरी मैले डाइमेन्सन दिएको छु। अब यसरी डाइमेन्सन त राखेँ, मैले डाइमेन्सन सेटिङ पनि गरेको थिएँ, तर यहाँ अलिकति अझै एउटा प्रब्लम आयो। के प्रब्लम आयो होला हेर्नुहोस् त, अझ राम्रो पार्न सकिन्थ्यो यसलाई। कसैले भनिदिनुहोस् त, के गरेको भए अझ राम्रो हुन्थ्यो होला यो।
सर क्युडिआइएमले कामै गरेन यहाँ, के भयो?
QDIM ले काम गर्छ है, काम गर्छ। यहाँ हेर्नुहोस्, QDIM भनेर लेख्ने, इन्टर गर्ने, त्यो पछि यस्तो टाइपको स्क्वायर खुल्छ। अब त्यो स्क्वायरले यसरी सेलेक्ट गर्ने, छुने मात्र, यसरी क्लिक गर्ने, छुने, अनि यो हाइलाइट हुन्छ कि केही पार्ट हाइलाइट हुन्छ। त्यो पछि इन्टर दाबिदिने, इन्टर दाब्ने, माउसलाई यतातिर ल्याएर राख्ने, यति गर्दा हुन्छ है, यसले काम गर्छ। ल हेर्नुहोस् है, अब यहाँ के गर्दा बेस्ट हुन्थ्यो होला मलाई कसैले भनिदिनुहोस् त। यो पर पनि भाग्यो, यो डाइमेन्सन लाइन पर पनि भाग्यो, तर अझै अलिकति मजा आएन डाइमेन्सन हेर्न। अघि भन्नुभएको सरले भन्नुहुन्थ्यो कि
के भन्नुभयो सर?
जस्तै यो यसरी डाइमेन्सन त बनाएँ, यो अलिकति ड्रइङबाट पर पनि भाग्यो, तर अझै राम्रो लागेन डाइमेन्सन मलाई, के गर्न सकिन्छ होला?
हजुर, त्यो फेरि त्यो डाइमेन्सन स्टाइल नै मिलाउने।
हो, डाइमेन्सन स्टाइलमै मिलाउनु पर्यो। यहाँ के प्रब्लम भएको छ भन्दा यो लाइन अझ अलिकति तपाईँको यो लाइन लामो छ, यो लाइन सानो छ, यो लाइन लामो, यो लाइन सानो छ, यो लाइन फेरि लामो छ। भनेपछि यिनीहरूको एउटा फिक्स लेन्थ भएको भए मलाई अझ राम्रो देखिन्थ्यो होला। जस्तै यतातिर हेरौँ, यतातिर लगभग सबैको मेरो फिक्स लेन्थै छ। ल ठिक छ। अब यतातिर हामी डाइमेन्सन मिलाऊँ है त। स्टाइल डी इन्टर, फेरि मोडिफाईमा जाऊँ र यहाँनिर एउटा लास्ट अप्सन छ, यो हेर्नुहोस् ल। अप्सन के हो भन्दाखेरि fixed length of extension line. यसमा क्लिक गरेर यसरी तपाईँहरूले सपोज यहाँ 300 छ भने अराउन्ड 300 नै हालिदिँदा हुन्छ। अब यसले के गर्छ भन्दाखेरि हेरौँ है, ओके गरेर सेट करेन्ट गरौँ अनि क्लोज गरौँ। हेर्नुहोस् त, अब सबै लाइनको चाहिँ एउटा लेन्थ फिक्स गरिदियो, अर्थात् 300 पारिदियो के। अघि मेरो कस्तो थियो भन्दा कन्ट्रोल जेड गरेर देखाउँछु, हेर्नुहोस् त, यो छोटो थियो, यो लामो थियो, यो छोटो थियो, यो लामो थियो। भनेपछि मैले डी इन्टर गरेँ, मोडिफाईमा गएँ र मैले fixed length of extension line गरेँ र यसको भ्यालु लगभग 300 दिएको थिएँ, 150 राख्दा अझ ब्युटिफुल हुन्छ होला जस्तो लाग्यो मलाई। यो पनि सपोज 150 राख्थ्यौँ ल, अझ राम्रो हुन्छ होला। हेर्नुहोस् त, अलिक राम्रो भयो, अझ राम्रो भयो। यो त अझ सानो राख्दा राम्रो हुने रहेछ। ल ठिक छ, यति राख्दाखेरि लगभग हाम्रो डाइमेन्सन राम्रो देखिएको छ। म फेरि एकचोटि देखाइदिन्छु। डी इन्टर, त्योपछि मोडिफाईमा जाने हो। मोडिफाईमा जाने, यो एक्सटेन्ड बियोन्ड डाइमेन्सन लाइनले के गर्छ भन्दा यो डाइमेन्सन लाइनभन्दा माथि कति लामो लाइन ड्र गर्ने त्यो डिटरमाइन गर्छ। अफसेट फ्रम ओरिजिन, यो भनेको चाहिँ ड्रोइङबाट कति टाढा भगाउने भन्ने कुरा यसले डिटरमाइन गर्छ भने फिक्स लेन्थ राख्यौँ भने चाहिँ सबै डाइमेन्सनको लाइनको एक्सटेन्सन लाइनको लेन्थ फिक्स हुन्छ। ल यति गर्ने, ओके गर्ने, सेट करेन्ट गर्न नभुल्ने, क्लोज गरिदिने। हेर्नुहोस् है, यसरी डाइमेन्सन हामीले दिएको छौँ यो घरमा। म एकचोटि फेरि डाइमेन्सन कन्टिन्यू देखाइदिन्छु। यहाँ क्लिक गरेर यता ल्याएर राख्ने, हेर्नुहोस् त, यहाँ ल्याएर राखेँ, स्केप गरेँ, त्यसपछि डिसिओ लेखेर इन्टर हाने, अनि यसरी हेर्नुहोस् त 900, यो 230, यहाँ फेरि 900, यहाँ यसरी 3330। हेर्नुहोस् त, यसरी डाइमेन्सन दिन सक्छौँ है हामीले। ल यसरी हामीले डाइमेन्सन एउटा स्टाइल बनाएर डाइमेन्सन दिन सक्छौँ। र तपाईँहरूले डाइमेन्सन स्टाइल थुप्रै बनाउन पर्छ है। जस्तै एउटा डाइमेन्सन स्टाइल बनाएर पुग्दैन। जस्तै मेरो यो फाइलमा हेर्नुहोस् ल, यो फाइलमा हेर्नुहोस् है त कतिवटा डाइमेन्सन स्टाइल छ हेरौँ है। डी इन्टर हाने, हेर्नुहोस् त कति रहेछ, हेर्नुहोस् त डाइमेन्सन स्टाइल धेरै रहेछ नि। अनि टेक्स्ट हाइट अनुसार डाइमेन्सन स्टाइल राखेको छ हेर्नुहोस् त, 3 mm को 1 in 40, 1:40 मा, त्यसै गरी 5 mm को 1:200 त्यसमा 250 मा। यसरी स्केल अनुसार अनि हाइट अनुसार डाइमेन्सन स्टाइल बनाउन सकिने रहेछ। यो तपाईँहरूले पछि बनाइराख्न पर्दैन, मेहनत गर्न पर्दैन, जस्ट सिक्नु पर्यो मेन भनेको। अनि पछि मेरो यो फाइलबाट तानेर युज गर्न सक्नुहुन्छ है त। मैले बनाएको
तपाईँले भर्खर त्यो माउसबाट डाइमेन्सन कसरी
हजुर
त्यो माउसबाट तपाईँले गर्नुभएको थियो नि कन्टिन्यू डाइमेन्सन, त्यो चाहिँ कसरी हो त्यो देखाइदिनु न।
हजुर हजुर, त्यो चाहिँ कसरी गर्ने?
हजुर सर।
ल हेर्नुहोस्, यसरी एउटा डाइमेन्सन दिनुहोस् है यसरी, त्यो पछि स्केप हान्ने, त्यो पछि डाइमेन्सनलाई कन्टिन्यू गर्नु पर्यो भनेपछि डिसिओ इन्टर, अनि
होइन, माउसबाट।
ए माउसबाट यो चाहिँ यसरी सेलेक्ट गर्ने। सेलेक्ट गरेपछि यो डाइमेन्सनका विभिन्न पोइन्ट आउँछ हेर्नुहोस् ल, 5वटा पोइन्ट देखाएको छ। यो पोइन्ट हेर्नुहोस् त, सपोज यसलाई मैले युज गरेँ भने यसको ओरिजिन चेन्ज गर्न सक्छु डाइमेन्सनको। यसरी ओरिजिन चेन्ज गर्छु। अहिले डिफ्रेन्ट तपाईँहरूले खासै महसुस गर्नुहुन्न ओरिजिन चेन्ज गर्दा। हेर्नुहोस् है, यसको ओरिजिन चेन्ज गरेँ। त्योपछि यो पोइन्टहरू क्लिक गरेर यसलाई म तलमाथि सार्न सक्छु, यो पोइन्टहरूलाई क्लिक गरेर। र यो पोइन्ट क्लिक गरेँ भने म ठ्याक्कै त्यही काम गर्न सक्छु, तर यसलाई होरिजेन्टल यसरी मुभ पनि गर्न सक्छु है। यसरी टेक्स्टलाई कता राख्ने यसरी म त्यो पनि डिटरमाइन गर्न सक्छु। र अब हामीले यसरी डाइमेन्सन सेलेक्ट गरेपछि यो पोइन्टमा लगेर माउसलाई राख्ने। कसै कसैकोमा काम गर्दैन भनेको थिएँ है मैले। यसरी माउसलाई राख्ने अनि कन्टिन्यू डाइमेन्सन भन्ने आउँछ, त्यसमा क्लिक गर्ने हो। यसरी क्लिक गर्दै जाने अनि चाहिँ है यसरी गर्न सकिन्छ। ल योभन्दा बेस्ट डिसिओ गर्नुहोस्। ल अब यति गऱ्यौँ हामीले। हजुर
सर, हामीले त्यो बिल्डिङबाट कति पर डाइमेन्सन दिनुपर्छ भन्ने त्यो पछि तपाईँले सिकाउनुहुन्छ नि होइन?
हो, त्यो कुरा सब सिकाउँछु म तपाईँहरूलाई। त्यो स्केल अनुसार फरक पर्न सक्छ है। जस्तै तपाईँले डाइमेन्सन पनि अहिले यहाँ 100, अहिले 100 100 भनेर रेन्डमली राखेको, तर 100 राखेर प्रिन्ट गर्दा सानो आउँछ ठुलो आउँछ थाहा छैन नि त हामीलाई। पछि हामीले स्केल अनुसार युज गर्छौँ। जस्तै 100, जस्तै 1 in 60 को स्केलमा प्रिन्ट गर्ने हो भने यतिको हाइटको राख्नु पर्यो हामीले। सेम प्रकारले 1 in 50 गर्ने हो भने यत्रो हाइटको राख्नु पर्यो। अनि 1 in 1 print गर्ने हो भने यस्तो हाइटको हामीले बनाउनु पर्यो है। बुझ्नुभयो?
बुझ्यो सर।
ल यसरी गर्ने हो। अनि 1 in 500 कोमा गर्ने हो भने यत्रो हाइटको बनाउनु पर्यो। यसरी हामी पछि हेर्छौँ। ल हेर्नुहोस् है, यसरी हामीले डाइमेन्सनको स्टाइल बनायौँ। अब यहाँनिर
सर, डिसिओएम युज गर्दा एकपल्ट होरिजेन्टल र एकपल्ट भर्टिकल चाहिँ आफै लिनुपर्छ होइन?
के गर्दा
डिसिओएम युज गर्दा।
होरिजेन्टल बेग्लै गर्नुहोस्, भर्टिकल बेग्लै गर्नुहोस्। ल यहाँ हेर्नुहोस् ल, अब यो एनोटेसन यहाँ हेर्नुहोस् है, हामीले जुन डी कमान्ड हानेको थियौँ नि त्यो चाहिँ कहाँ छ भन्दा यहाँ छ है। एनोटेसनको यहाँ मुनि छ तपाईँहरूको, यहाँनिर डाइमेन्सनको स्टाइल चेन्ज गर्नको लागि यहाँनिर छ है। त्यसै गरी लिडर भन्ने हुन्छ, टेबल भन्ने पनि हुन्छ। र अब तपाईँहरूलाई अघि मैले सुरुमा टेक्स्ट लेख्न सिकाएको थिएँ, एउटा र स्टाइलबाट, रफ स्टाइलबाट सिकाएको थिएँ। र हामीले डाइमेन्सनको स्टाइल बनाए जसरी टेक्स्टको पनि स्टाइल बनाउन पर्छ। र अघि मैले त्यो किन नसिकाएको भन्दा र स्टाइल तपाईँहरूले सिक्न पर्ने हुन्छ डाइमेन्सन दिन, किनकि डाइमेन्सन म्याक्सिमम भनेको लगभग धेरै जसोले यो डाइमेन्सन सेट नबनाइकन डाइरेक्ट रबाटै युज गर्ने भएको कारणले यो सिकाएको हो। तर बेस्ट प्र्याक्टिस चाहिँ डाइमेन्सन के भन्छ टेक्स्टको पनि स्टाइल बनाएर गर्दा हुन्छ है। टेक्स्टको स्टाइल बनाउनु पर्छ। त्यसको लागि यहाँनिर एनोटेसनमा जाने र यहाँनिर हेर्नुभयो भने तपाईँहरूले स्टाइल भन्ने छ, टेक्स्ट स्टाइल भन्ने छ। सिम्पल कमान्ड हामीले अब स्टाइल भनेर लेखेको थियो यसले, यहाँ हेर्न सक्नुहुन्छ। एसटिवाई लेख्ने बित्तिकै स्टाइल भनेर आउँछ, एसटी लेख्ने बित्तिकै पनि स्टाइल भनेर आउँदो रहेछ है। एसटी लेख्ने अनि त्यो पछि यहाँनिर हामीले टेक्स्टको स्टाइल बनाउन सक्छौँ। एकचोटि ट्राई गरौँ है त। ल सबैजनाले सुरुमा एसटी लेखेर इन्टर हान्नुहोस्।
अघि सिकाएको चाहिँ अब जस्तै धेरै जसो ठाउँमा धेरै जसो तपाईहरुले प्रयोग गर्नुहुन्छ। टेक्स्टको स्टाइल धेरै जसोले मान्छेले बनाउँदैनन् है। डाइमेन्सनको स्टाइल बनाउने भए तापनि टेक्स्ट स्टाइल चाहिँ खासैले बनाउँदैनन्। नर्मली मेनुअल एडिट गर्ने भएको कारणले मैले त्यो सुरुमा सिकाइदिया हो। ल हेर्नुहोस् है, एसटी इन्टर एसटी इन्टर, त्योपछि न्यू गर्नु होला, सबैले न्यू गर्नु होला। त्योपछि स्टाइल 1 भनेर एउटा सपोज मैले नाम दिएँ ल। अब यसको नेम पनि हामीले स्केल अनुसार राख्न सकिन्छ अनि कति एमएम को टेक्स्ट हो त्यो अनुसार पनि राख्न सकिन्छ। अहिले सिक्दाखेरि हामी स्टाइल 1 भनेर राखौँ, स्टाइल 1 ओके। यहाँ स्टाइल 1 भन्ने एड भइसकेको छ, स्टाइल 1 भन्ने एड भइसकेको छ। र यहाँ फन्ट विभिन्न प्रकारका फन्टहरू छन्। यो तपाईहरुले माइक्रोसफ्ट वर्डमा पनि देख्नु भएको होला, पावर पोइन्ट एक्सेलमा पनि देख्नु भएको होला। अब यो फन्ट खासै हामीलाई म्याटर गर्दैन। टाइम्स न्यू रोमन लिम यस्तो टाइपको फन्ट हो यो। यहाँ चेन्ज गरेर यहाँ हेर्न प्रिभ्यू हेर्न सकिन्छ है। यहाँ यसरी प्रिभ्यू पनि हेर्न सकिन्छ। टी लेखेँ, टी लेखेँ भने टीबाट नेम भएका आउँछन्, बी लेखेँ भने बीबाट नेम भएका आउँछन्। टी लेख्छु र टाइम्स न्यू रोमन सेलेक्ट गरिदिन्छु। अहिले फन्ट स्टाइलमा कस्तो राख्ने, बोल्ड राख्ने कि बोल्ड इटालिक राख्ने कि इटालिक कि रेगुलर भन्ने हो यो। र सबैजनाले यहाँ हाइट राख्न सक्नुहुन्छ। अहिले 230 राखेर हेरौँ ल, 230 राख्थ्यौँ हाइट। अनि अप्लाई गरेर सेट करेन्ट गर्नु होला। अप्लाई सेट करेन्ट, हाइट 230 राखेपछि अप्लाई सेट करेन्ट क्लोज। अब हेर्नुहोस् ल,
अनि साइज एनोटेसन एक्टिभ गर्नु पर्ने छ।
एनोटेसन त्यो पर्दैन, त्यो सर त्यो पर्दैन अहिले है, अहिले केही गर्न पर्दैन। अप्लाई सेट करेन्ट क्लोज। अब यति गरिसकेपछि एमटी लेखौँ है, मल्टिलाइन टेक्स्ट लेखौँ हामी। बेडरुम हेर्नुहोस् त, डाइरेक्ट लेखेँ, क्लिक गरिदिएँ, अटोमेटिक भइसक्यो मेरो। ल हेर्नुहोस् त, 230 को हाइटको भयो है ठ्याक्कै। हेर्नुहोस् त, यहाँ ल्याएर मैले राखेर चेक पनि गरेँ, एकै तालीमा भयो। अब यहाँ स्केलमा गएर तपाईँले चेन्ज गरिराख्न परेन है, यहाँ गएर चेन्ज गरिराख्न परेन। तर यो सुरुमा मैले सिकाउनु पर्ने हुन्थ्यो, इफ यो नसिकाएको भए तपाईँले यो कुरा बुझ्नुहुन्न थियो। ल
सर एमटी हानेपछि के हुन्छ अरे सर?
एमटी हान्ने, अब जुनसुकै टेक्स्ट लेख्नुभयो भने पनि अब हाइट मिलाउने झन्झट भएन के। अघि यहाँ जानु पर्थ्यो नि हजुर, हो कि होइन भन्नुहोस् त। यहाँ गएर यो 230 भएको ठाउँमा गएर अघि मिलाउनु पर्ने हुन्थ्यो भने अब पर्दैन, डाइरेक्ट टेक्स्ट लेख्ने, ढुक्कसँग तपाईँको टेक्स्ट अटोमेटिक बनेर आउँछ, हाइट मिलाउने झन्झट हुन्न है, बुझ्नुभयो?
त्यो रेक्टेङ्गल चाहिँ बनाउनु पर्यो नि सर।
रेक्टेङ्गल त बनाउनु पर्यो, यमटी लेख्ने, रेक्टेङ्गल बनाउने, अनि के लेख्न मन छ त्यो कुरा लेख्नुहोस् है। अनि बाहिर क्लिक गर्ने, यसरी बन्यो है। म एकचोटि फेरि देखाउँछु, एसटी फर स्टाइल इन्टर, अनि अब यहाँ स्टाइल एड गर्न सकिन्छ। नेक्स्ट अर्को एड गरेर हेर्छु ल, न्यू गर्छु, स्टाइल 2 भनेर एड गरेँ, ओके गरेँ। अब यहाँनिर कलरहरूको अप्सन छ भन्नुहोस् त मलाई, कलरको अप्सन छ सर भन्नुहोस् त कसैले?
देखिन त सर।
छैन, देखिएन भनेपछि त्यस कारणले पनि हामीले त्यो र स्टाइल युज गरे हो। ल 500 अथवा 1000 नै राखिदिन्छु। Apply set current close, set current गरेँ भने अब त्यो स्टाइल मेरो करेन्ट स्टाइल हुन्छ। अब एमटी लेखेर इन्टर हानेर यसरी लेखेँ भने 1000 mm को टेक्स्ट लेखिन्छ। हेर्नुहोस् त, सजिलैसँग लेख्न सकेँ, फास्ट भयो मेरो काम अब है। ल यसरी हामीले टेक्स्टको स्टाइल पनि बनाउन सक्छौँ है।
सर यो मेरो यो डाइमेन्सन देखाउँदाखेरि त्यो नम्बरहरू आइरहेको छ नि, डाइमेन्सन यति मिटर यति एमएम भनेर, त्यो पुरै ऊ व्हाइट कलरको ऊ मात्र देखाइरहेको छ, नम्बर देखाइरहेको छैन।
हजुर हजुर,
यस्तो यो क्लिन छैन क्या।
यो क्लिन छैन भन्नाले
यो ठ्याक्कै त्यो बक्स आएर पुरै व्हाइट आइरहेछ कि।
ए यस्तो टाइपको बक्स आएछ।
त्यस्तो बक्स आएर त्यो पुरै व्हाइट छ तर नम्बर चाहिँ देखाइरहेको छैन।
ए तपाईँको यो सेटिङमा बिग्रियो होला, हेरौँ ल। यहाँनिर मोडिफाईमा जाऊँ, त्योपछि टेक्स्टमा आऊँ, त्योपछि अब तपाईँले यहाँ ड्र फ्रेम गर्नुभएछ क्या, यस्तो टाइपको ड्र फ्रेममा टिक लाग्यो होला, यसलाई हटाइदिनुहोस् है। अनि फिल कलर भयो होला है, यसरी फिल भएको होला है तपाईँको, यस्तो टाइपको हो यो प्रिभ्यूको जस्तो, यस्तो टाइपको आएको होला है तपाईँको। यसलाई हटाइदिनुहोस् न है, यसलाई हटाइदिनुहोस्, नोन गर्नुहोस् ल, यहाँ नोन गर्नुपर्छ, यो हटाउनुपर्छ है।
ए ओके सर। ओके।
ओके गर्ने, सेट करेन्ट गर्ने, क्लोज गरिदिनु ल, ठिक छ।
सर अब त्यो दुईटा मध्ये त्यो पहिलावालालाई कल गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने? कि चेन्ज गर्ने?
दुईटा मध्ये पहिलोवालालाई कल भन्नाले स्टाइल, टेक्स्टको स्टाइल,
हजुर।
जस्तै यहाँ हेर्नुहोस् ल, एसटी लेख्ने, त्यो पछि अब कुन स्टाइल सेलेक्ट गर्न मन लाग्यो त्यसलाई क्लिक गरेर सेट करेन्ट गर्ने अनि क्लोज गर्ने। अनि यसरी लेख्यौँ भने एमटी लेखेर पहिले स्टाइलमा लेख्यो। अब सेम प्रकारले एसटी लेख्छु, दोस्रो स्टाइल चाहियो भने दोस्रो स्टाइलमा क्लिक गर्छु, सेट करेन्ट गर्छु, क्लोज गर्छु, अनि फेरि एमटी लेख्छु। सेकेन्ड स्टाइलमा यसरी मैले लेख्न सकेँ है, यसरी गर्न सकेँ। सेम प्रकारले म तपाईँहरूलाई डाइमेन्सनको पनि अर्को स्टाइल बनाएर देखाउँछु नि त है, एकचोटि हेर्नुहोस् ल। डी इन्टर हान्छु, अब सबैजनाले मेरो एकचोटि स्क्रिनमा हेर्नुहोस् ल। डी इन्टर हान्छु र न्यू गर्छु नयाँ स्टाइल बनाउन। अब यहाँ हेर्नुहोस् ल, सबैले एकचोटि मेरो स्क्रिनमा ध्यान दिनुहोस्। D2 भनेर मैले नेम दिएँ। स्टार्ट विथमा अहिले अब म D1 गर्छु ल। स्टार्ट विथमा D1 गरेर कन्टिन्यू गरेँ भने के हुन्छ हेर्नुहोस् ल। हेर्नुहोस् त यो प्रिभ्यूमा के आयो, प्रिभ्यूमा D1 style आयो कि आएन? यो D1 style हो कि होइन, यो बाहिरको जस्तै। हेरौँ ल, न्यू गरेँ, D2 लेखेँ, स्ट्यान्डर्ड गर्छु ल। स्ट्यान्डर्ड गरेँ भने के हुन्छ हेरौँ। हेर्नुहोस् त, स्ट्यान्डर्ड गरेँ भने के भयो, स्टार्ट विथमा स्ट्यान्डर्ड, यहाँ हेर्नुहोस्
नयाँ नयाँ टाइपमा बनेर आयो।
हो, स्ट्यान्डर्ड गरेँ र यहाँ D1 गरेँ भने त्यो सुरुकै स्टाइलमा आयो नि त होइन। ए D2 गर्नु पऱ्यो है, D1 लिइसकेको छ।
हजुर।
हेर्नुहोस् त, अब यसरी सुरुकै स्टाइलमा आयो भनेपछि यहाँ धेरै मैले चेन्ज गर्नुपर्छ, तर धेरै चेन्ज गर्न मन छैन मलाई, यही डाइमेन्सनलाई थोरै चेन्ज गरेर अर्को स्टाइल बनाउन मन छ भने डी इन्टर हान्ने, न्यू गर्ने र स्टार्ट विथमा D1 राख्ने है त। अनि यसको नाम मैले D2 दिन्छु, कन्टिन्यू गर्छु। अब हेर्नुहोस् त, अब यो D1लाई म एडिट गर्न सक्छु है। अब के के एडिट गर्छु भन्दा हेर्नुहोस् ल, थोरै म यसको कलर चेन्ज गरिदिन्छु, यस्तो राखिदिन्छु। यसको पनि कलर चेन्ज गरिदिन्छु म, यसरी येलो राखिदिन्छु। अनि यो सपोज यो एरो हेडमा डट राखिदिन्छु है त, डट राखिदिन्छु। त्यसै गरी अरू अलिकति चाहिने कुरा के छ यहाँ छ है, अलाइन्ड विथ डाइमेन्सन लाइन। एकचोटि सबैजनाले यो टेक्स्टमा हेर्नुहोस् है, 564 होरिजेन्टल लेखिया छ, 1123 होरिजेन्टल छ, यो पनि होरिजेन्टल छ। सपोज मैले यो बिचको अलाइन्ड विथ डाइमेन्सन लाइनमा क्लिक गरेँ भने चाहिँ हेर्नुहोस् त सबै मेरो डाइमेन्सन लाइनसँगै अलाइन भयो, 1123 पनि डाइमेन्सन लाइनसँगै अलाइन भएको छ है। यसरी हुन्छ। आइएसओ स्ट्यान्डर्ड भनेको पनि छुट्टै प्रकारको भयो, यो म्याक्सिमम युज हुन्छ है। अब त्यो पछि यहाँनिर अब फिटमा खासै युज हुन्न केही, प्राइमेरी युनिटमा पनि हामीसँग केही छैन। अनि प्राइमेरी युनिटमा यो स्केल फ्याक्टर सधैँ 1 राख्नु होला। 1को सट्टा 10 अथवा अरू कुनै भ्यालु राख्नुभयो भने नाप्दाखेरि गलत डाइमेन्सन देखाउँछ। जस्तै 10 राखेर हेर्छु ल, 10 राख्छु, सेट करेन्ट गरेँ, क्लोज गरेँ। अब हेर्नुहोस् ल, अब सपोज मैले यो डाइमेन्सन नापेँ भने है, यहाँदेखि यहाँसम्म नापेँ भने कति देखायो भन्नुहोस् त, कति आयो डाइमेन्सन? 2300 आयो है, अर्थात् हो इन्टु 10 भयो।
इन्टु 10 गर्दो रहेछ होइन?
हेर्नुहोस् ल, डी इन्टर मोडिफाई, त्यो पछि प्राइमेरी युनिट, यहाँनिर 10 हालेको थिएँ, सपोज 20 हालिदिएँ भने 20 गुणाले बढ्छ। हेरौँ है, यसरी 20 हालिदियो भने यहाँदेखि यहाँसम्म 20 गुणाले बढ्यो, 23को 23 दुना 46, हेर्नुहोस् त 4600 भनेर आयो। भनेपछि तपाईँहरूले यसरी यहाँ कहिले पनि नबिगार्नु। मलाई धेरैजनाले सोध्नुहुन्छ डाइमेन्सन रियल देखाएन, त्यस कारणले स्केल फ्याक्टर सधैँ 1 हुन्छ है। अनि त्यसै गरी यहाँनिर कहिलेकाहीँ तपाईँहरूलाई यो काम लाग्न सक्छ, जस्तै सफिक्स र प्रिफिक्स भन्ने छ। सपोज यहाँ सफिक्समा एमएम हालौँ ल, एमएम हालेर हेरौँ। हेर्नुहोस् त, एमएम हालेर सफिक्समा एमएम हाल्यो भने डाइमेन्सन पछि एमएम आउने रहेछ। Okay, set current close. यो मेरो डाइमेन्सन स्टाइल 2 रहेछ है। म डाइमेन्सन ड्र गरेर देखाउँछु, हेर्नुहोस् त, ए एमएम भनेर यसरी देखायो। हेर्नुहोस् त, डाइमेन्सन पछि एमएम भनेर लेखेरै देखाइदियो। मैले कहाँ चेन्ज गरेको थिएँ? डी इन्टर मोडिफाई इन्टर, मोडिफाईमा क्लिक, त्योपछि यो सफिक्समा मैले यसरी एमएम हालेको थिएँ है, यसरी एमएम हालेको थिएँ। ल यति चेन्ज गरौँ, अरू खासै तपाईँहरूले नछुनु होला, अरू हामीलाई जरुरत पनि पर्दैन खासै। ओके गर्ने, सेट करेन्ट गर्ने, क्लोज गर्ने। ल ल हेर्नुहोस् है, हामीले यसरी हजुर
युनिटमा चेन्ज गर्नुभएको सर? त्यो तपाईँले प्राइमरी युनिट प्रिफिक्समा चेन्ज गर्नुभयो।
प्रिफिक्समा, प्रिफिक्स भनेको अगाडि भयो, खासै त्यो ठुलो कुरै भएन। सफिक्स र प्रिफिक्स भन्ने दुईटा हुन्छ नि सर। जस्तै अब यहाँनिर हेरौँ न,
काँडे।
यहाँ छ एबिसी भन्ने छ है, हेर्नुहोस् त, एबिसी अगाडि एड भएर आउँछ क्या यसरी। यो खासै ठुलो कुरै भएन यसरी। अब यो दुइटै हटाइदिन्छु म, यो खासै चाहिन्न है, कहिलेकाहीँ चाहिन्छ, यो जानिराख्नुपर्छ। मोडिफाई गरौँ, यसलाई पनि हटाइदिउँ, यसलाई पनि हटाइदिउँ है। ओके, सेट करेन्ट क्लोज। ल यो हाम्रो यत्तिकै राम्रो हुन्छ। ल अब हेर्नुहोस् है, मैले दुईवटा डाइमेन्सन स्टाइल बनाएँ। अब डाइमेन्सन मैले दिएँ भने डाइमेन्सन स्टाइल मेरो 2 सेलेक्ट हुन्छ, तर मलाई 1 सेलेक्ट गर्नु पर्यो भने के गर्छु म अब भन्नुहोस् त?
डी हान्ने, त्यही गर्ने जाने।
डी इन्टर D1मा क्लिक गरेर सेट करेन्ट गर्ने है, अनि अब चाहिँ ड्र गर्ने है यसरी है। यसरी डाइमेन्सन हामीले स्टाइल विभिन्न बनाएर चेन्ज गरेर युज गर्न सक्छौँ। ल यसरी हामीले डाइमेन्सन स्टाइल र टेक्स्ट स्टाइल हेरेको छौँ। अब त्यसै गरी हामीसँग अर्को एउटा लिडर भन्ने पनि छ, यहाँनिर हेर्न सक्नुहुन्छ। हामी लिडरको बारेमा
त्यो डाइमेन्सन टूको एकचोटि फेरि भन्नु त सर।
डाइमेन्सन 2 को कुन कुरा बुझ्नु भएन?
अगाडिको सुरु गर्दै जानु।
यहाँ हेर्नुहोस् है, सुरुमा हेर्नुहोस् है, न्यू गरेका थियौँ, न्यू गरेर D2 लेखेका थियौँ, त्यो पछि D1 गरेका थियौँ स्टार्ट विथ, अर्थात् D1लाई हामीले चेन्ज गरेको हो हल्का। त्यो पछि केही पनि गरेका छैनौँ है सर, हामीले केही पनि गरेका छैनौँ, जस्ट कलर चेन्ज गरेको हो, यसरी कलर चेन्ज गरेको हो। त्योपछि हामीले सिम्बल एन्ड एरोमा यो डट चेन्ज गरेको, यहाँ कुनै एउटा राख्न सक्नुहुन्छ तपाईँले। त्यो पछि हामीले अरू केही पनि गरेनौँ, यहाँ पनि केही गरेको छैन। प्राइमेरी युनिटमा आएर यो सफिक्स अर्थात् 100 छ भने 100 पछाडि एमएम लेख्न मन लाग्यो भने यहाँ लेख्न सकिन्छ। जस्तै 1123 छ नि यो, हेर्नुहोस् त 1123 एमएम भयो है। सफिक्समा एमएम हाल्यो भने यो खासै पर्दैन, जस्ट देखाइदिए मात्र हो। त्यसपछि स्केल फ्याक्टर सधैँ 1 राख्नु होला भनेर देखाइदिया हो, अरू केही होइन। ओके गर्ने, सेट करेन्ट गर्ने है, क्लोज गर्ने। अनि यसरी डाइमेन्सन बनाउनु भयो भने डाइमेन्सन स्टाइल 2 बनेर आउँछ, यसरी आउँछ है। ल डाइमेन्सन स्टाइल 2 पनि भयो, 1 पनि भयो। अब हामी के गर्छौँ भन्दा लिडरको बारेमा चाहिँ अहिले हामी खासै हेर्दैनौँ, यहाँ धेरै छ अप्सनहरू। अब हामी अलिकति एक्स्ट्रा डाइमेन्सनहरू नाप्छौँ। ल जस्तै हेर्नुहोस् ल, के गर्नुहोस् भन्दा एउटा आरइसी रेक्टेङ्गल, रेन्डम रेक्टेङ्गल बनाउनुहोस् त। सबैजनाले एउटा रेन्डम रेक्टेङ्गल बनाएर एउटा डायगोनल यहाँदेखि यहाँसम्म माउस लगेर क्लिक गरेर स्केप हान्नुहोस्। अर्थ अफ गर्न पर्दैन है यो बाङ्गो लाइन बनाउँदा। यल इन्टर, यहाँ क्लिक गर्ने, माथि गएर क्लिक गर्ने, स्केप गर्ने। अब यसरी रेक्टेङ्गल बनाइसकेपछि एउटा डायगोनल पनि तान्नुहोस् र अब हेर्नुहोस् ल, अब हामी यसलाई डाइमेन्सन दिन्छौँ है त। यसरी डाइमेन्सन दिनुहोस्, यहाँ क्लिक गरेर यसरी डाइमेन्सन दिनुहोस्, यसरी दिनुहोस् होरिजेन्टललाई पनि, र यसलाई पनि हामी डाइमेन्सन दिने प्रयास गरौँ। ल हेर्नुहोस् त, यसलाई मैले डाइमेन्सन दिनै सकिनँ। हेर्नुहोस् त, मलाई बाङ्गो डाइमेन्सन चाहिएको थियो, मैले दिन सकिनँ है त।
एलाइनमेन्ट डाइमेन्सन।
हो, डाइमेन्सन अलाइनवाला दिन्छौँ। जस्तै यहाँनिर हेर्नुहोस् ल, सुरुमा यो अप्सनहरू छ, यहाँनिर विभिन्न अप्सनहरू छ। यो आइकनको राइट साइडको डाउनवर्ड एरोमा क्लिक गर्नुहोस्। सुरुमा लिनियर भन्ने छ, लिनियर युज गऱ्यौँ भने सिधा नाप्न सकिन्छ। त्यसै गरी अर्को छ हाम्रो डाइमेन्सन अलाइन भन्ने छ, अघि सरले भने जस्तै DIM ALIGNED भनेको यसको कमान्ड रहेछ। क्लिक गर्ने, त्यो पछि यसरी क्लिक गरेर यसलाई अलाइन डाइमेन्सन दिन सकिन्छ है। हेर्नुहोस् त, यसरी डाइमेन्सन अलाइन राख्न सकिन्छ। फेरि पनि भन्छु, यो आइकनमा क्लिक गर्नुहोस्, डाउनवर्ड एरोमा डाइमेन्सन अलाइनमा क्लिक गर्नुहोस्। त्यो पछि केलाई नाप्ने हो यसलाई यसरी क्लिक गरेर यसरी नाप्न सक्नुहुन्छ। यो भनेको छड्के नाप्नको लागि है, छड्के नाप्नको लागि यस्तो टाइपको हाम्रो लाइन छ भने यसलाई नाप्नको लागि यसलाई क्लिक गर्ने, त्यो पछि यसरी क्लिक गरेर हामीले सजिलैसँग छड्के नाप्न सक्छौँ। बट तर अर्थो मोडलाई अफ गऱ्यौँ भने सिम्पल यही डाइमेन्सन लिएर पनि हामी नाप्न सक्छौँ होला। हेरौँ है, हेर्नुहोस् त, सक्ने रहेछौँ। अर्थो मोड अन गऱ्यौँ भने चाहिँ सिम्पल डाइमेन्सनले पनि छड्के नाप्न सक्ने रहेछ है। ल, तर अर्थो अन गरिदिइराखौँ मैले, यो तपाईँहरूले बुझिराखेको राम्रो। ल, अब त्यसै गरी छ अर्को एङ्गुलर छ है, एङ्गुलर छ। अब सबैजनाले यो चाहिँ हेर्नुहोस् मात्र, यो तपाईँहरूले हेर्दा पुग्छ है, खासै नापिराख्नु पर्दैन एङ्गुलरहरू। ल हेर्नुहोस् है, अब यहाँनिर मैले एङ्गल नाप्नु पर्यो भने यहाँ जान्छु, एङ्गुलरमा गएर म क्लिक गर्छु है। यसरी यहाँ हेर्न सक्नुहुन्छ, यसले फिगरमा पनि देखाइदिएको छ, एङ्गल नापेको देखाएको छ, 61 डिग्री भनेर नापेको छ। हामी क्लिक गरौँ है, क्लिक गर्ने, त्योपछि यो स्क्वायरले यसरी दुईटा लाइनलाई छोइदिने र कहाँनिर एङ्गल राख्न मन छ त्यहाँ लगेर यसरी क्लिक गरिदिने। हेर्नुहोस् त, 31 डिग्री यसरी क्लिक गर्ने, यहाँ क्लिक गर्ने अनि यसरी लगेर राखिदिने। यसरी हामीले सजिलैसँग एङ्गल नाप्न सक्छौँ भने अर्को हामीसँग छ arc length. But arc length बनाउनको लागि हामी एउटा आर्क ड्र गर्न सक्छौँ अथवा हामी हाफ सर्कलहरू पनि बनाउन सक्छौँ। सपोज यहाँ आर्क छ, यसलाई क्लिक गरेर एउटा म आर्क बनाउँछु र आर्क लेन्थमा गएर क्लिक गरेँ भने यसले यसको आर्क लेन्थ दिन्छ है, आर्कको लेन्थ दिन्छ। यसरी आर्क लेन्थ पनि निकाल्न सकिन्छ। सेम प्रकारले अर्को हामीसँग छ रेडियस भन्ने। सपोज एउटा सर्कल बनाउँछु र त्यसको रेडियस 1000 हाल्छु र अब हेर्नुहोस् है, रेडियस क्लिक गर्छु, सर्कलमा क्लिक गर्छु र यसरी यसलाई म राख्न सक्छु, भित्र बाहिर राख्न सक्छु है। यसरी यसले रेडियस 1000 दियो, एक्ज्याक्टै दियो। सेम प्रकारले डायमिटर भन्ने छ, यो पनि केही होइन, यसरी यसले डायमिटर दिने हो। रेडियस 1000 हो भने डायमिटर 2000 भयो। सेम प्रकारले अर्डिनेट भन्ने छ र जग्ड भन्ने छ। सुरुमा हेरौँ जग्ड, जग्डमा क्लिक गर्नुहोस् र यसरी सर्कलमा तपाईँहरूले क्लिक गरेर यसरी यस्तो टाइपको डाइमेन्सन दिन सक्नुहुन्छ। यो छड्के टाइपको डाइमेन्सन भयो है यो भनेको चाहिँ। फेरि देखाउँछु, जग्ड यहाँ हेर्नुहोस् त, यस्तो टाइपको डाइमेन्सन क्या, क्लिक गर्ने, यहाँ क्लिक गर्ने। अब यसपछि सेन्टर लाइन यहाँ दिने, यसरी यतातिर ल्याउने, यता यसरी ल्याउने। हेर्नुहोस् त, यसरी राख्न सकिन्छ। खासै युज चाहिँ हुन्न है, खासै युज हुन्न, यो सामान्य भयो, त्यस कारणले मैले छिटो भनिदिएँ। र अब अर्को एउटा कुरा तपाईँहरू हेर्नुहोस्, के भन्दाखेरि अर्डिनेट भन्ने, यहाँनिर अर्डिनेट भन्ने पनि अप्सन थियो। ल हेर्नुहोस् ल, सबैजनाले मेरो स्क्रिनमै ध्यान दिनुहोस्। कस्टमाइजेसनमा गएर म सुरुमा कोअर्डिनेट भन्ने अप्सनलाई टिक लगाउँछु। यति गरेँ भने यहाँनिर मेरो कोअर्डिनेट आउँछ हेर्नुहोस्। र मैले माउस हल्लाउँदाखेरि कोअर्डिनेट चेन्ज भइरहेको हुन्छ, हेर्नुहोस् त, कोअर्डिनेट चेन्ज भइरहेछ। र म सपोज यो एक्सिसको नजिक गएँ भने मेरो कोअर्डिनेट जिरोमा सेट हुन्छ। हेर्नुहोस् त, 0 0 0 ठ्याक्कै हेर्नुहोस् त, हाम्रो एक्स वाइ एक्सिसको कनेक्सन पोइन्ट भनेको, इन्टरसेक्सन पोइन्ट भनेको 0 0 0 हुन्छ, ठ्याक्कै त्यही देखाएको छ कोअर्डिनेटमा पनि। हेर्नुहोस् त, तल हेर्न सक्नुहुन्छ, अहिले थोरै चेन्ज भयो माउस। ल हेर्नुहोस् त, 0 0 0 है। अब सपोज मैले यहाँनिर एउटा कुनै पोइन्ट छ, कुनै एउटा यो पोइन्ट छ र यो पोइन्टको मैले कोअर्डिनेट थाहा पाउनु पर्यो भने यसरी जान्छु, म अर्डिनेटमा क्लिक गर्छु र यसरी क्लिक गरेर यतातिर ल्याएर म यसलाई राख्न सक्छु। हेर्नुहोस् त 28 28 20। अब यो 28 20 भनेको मेरो वाइ एक्सिसको कोअर्डिनेट भयो। यो चाहिँ तल हेर्नुहोस् त 17 0 68 र 28 35 छ मेरो माउस भएको। यहाँनिर चाहिँ ठ्याक्कै लगभग 28 20 जति छ है एक्ज्याक्ट चाहिँ। त्यसै गरी अर्को हेरौँ, एक्स एक्सिसको कोअर्डिनेट हेरौँ, यसरी राख्न सक्नुहुन्छ। हेर्नुहोस् त 17 0 53 छ है, हेर्नुहोस् त एक्ज्याक्ट है। यसरी हामीले कोअर्डिनेट पनि दिन सक्छौँ। यो सर्वेको साथीहरूलाई काम लाग्न सक्छ इफ कोही हुनुहुन्छ भने है। ल यसरी हामीले विभिन्न डाइमेन्सन विभिन्न तरिकाले डाइमेन्सन दिन पनि सक्छौँ। ल आज चाहिँ हामी यति नै गर्छौँ।
अनि त्यो सर, अनि कोअर्डिनेटमा एउटा मात्रै आयो त, दुइटा कोड दुइटा दिनुपर्ने होइन?
दुइटै आयो त सर, जस्तै हेर्नुहोस् न यहाँ हेर्नुहोस् ल, भ्यालु चेक गर्नु है। यो भनेको एउटा भ्यालु भयो, हेर्नुहोस् त यो एउटा भ्यालु भयो, यो वाइको भ्यालु भयो भने यो यक्सको भ्यालु भयो होला। हेर्नुहोस् त, ए दुईवटा भ्यालु छ नि सरी।
वाइको दिने अनि मात्रै एक्स दिने।
वाइतिर सपोज यहाँ हेर्नु न, तल हेर्नु त कोअर्डिनेटमा पढ्नुहोस् त,
ए।
कोअर्डिनेटमा 46 52 भनेको कुन छ, यक्स कि वाइ छ? हाम्रो सेकेन्ड why हुन्छ होला है। सपोज म चेकै गरेर देखाइदिन्छु नि तपाईँलाई। हेर्नुहोस् हामी कुन एक्सिसमा छौँ अहिले, यक्स एक्सिस कि के भन्छ, पर्खनुहोस् ल म एक्सिस बनाएरै देखाइदिन्छु तपाईँहरूलाई। ल यो त तपाईँहरूलाई थाहा छ। ल हेर्नुहोस् म अहिले दुइटै पोजिटिभ एक्सिसमा छु नि। यतातिर गएँ भने हेर्नुहोस् त मेरो यक्स नेगेटिभ why positive हुनुपर्ने हो कि होइन? हो नि। तल भ्यालु पढौँ त, हेर्नुहोस् त यक्स माइनसमा छ वाइ प्लसमा छ, अर्थात् सेकेन्ड भ्यालु वाइको रहेछ, फर्स्ट भ्यालु यक्सको रहेछ। हेर्नुहोस् अहिले मेरो यक्स पोजिटिभ why negative, यहाँ आयो भने यक्स नेगेटिभ why positive. यो तलको भ्यालु पढ्नु भने है मैले चाहिँ, यो तलको भ्यालु हेर्नुहोस् ल। यतातिर आयो भने दुइटै भ्यालु पोजिटिभ, यहाँ आयो भने यक्स नेगेटिभ why positive, यहाँ आयो भने यक्स why दुइटै नेगेटिभ, र यतातिर आयो भने यक्स पोजिटिभ why negative. भनेपछि सेकेन्ड भ्यालु मेरो वाइको भ्यालु रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, ए हेर्नुहोस् त सेकेन्ड भ्यालु अर्थात् 46 52 भनेको वाइको भ्यालु रहेछ भनेर भेरिफाई पनि भयो है त। यति गर्नुभयो भने कन्फ्युजन हुन्न। ल यसरी कोअर्डिनेट पनि राख्न सकिन्छ है त। ल हामी आज यति नै गर्छौँ। म तपाईँहरूलाई छुट्टै यो नापेको छुट्टै एक्स्ट्रा भिडियो पनि पठाइदिन्छु ल, त्यो पनि छ, सायद मैले अपलोड पनि गरिदिइसकेको छु होला। छुट्टै हेर्न मन लाग्यो भने त्यो पनि हेर्न सक्नुहुन्छ है त। ल आज यति नै गर्छौँ हामी।